मैले अँगालेका केही अनुभवहरू, मैले सँगालेका अनुभवहरू, मैले जाने बुझेका कुराहरू म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। आज यो कार्यक्रममा धेरै विद्वान विदुषीहरू, प्राज्ञज्यूहरू हुनुहुन्छ र यहाँहरूको चाहिँ नि सर्वप्रथम म सबैसँग आशीर्वाद माग्दछु। हजुरहरूको मायाले, हजुरहरूको आशीर्वादले मैले केही न केही जान्ने बुझ्ने र आफूले जाने बुझेका कुराहरूलाई मैले विभिन्न कार्यक्रम मार्फत सबैलाई बाँड्ने एउटा सौभाग्य प्राप्त गरेको छु। र त्यसैले आजको यो कार्यक्रममा जति पनि विद्वान विदुषीज्यूहरू यहाँ उपस्थित हुनुभएको छ, यो कार्यक्रम हेरेर बस्नु भएको छ, सबै सबैमा म प्रशंसा संरक्षण समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि नै हार्दिक यहाँहरू सबै सबैमा नमन गर्दै यहाँहरूको हार्दिक स्वागत गर्दछु, यहाँहरूको अभिनन्दन गर्दछु र यहाँहरूमा सादर नमस्कार म अर्पण गर्दछु। अब चाहिँ नि मौलिक देउसी भैलोको बारेमा म यहाँहरू समक्ष आज केही कुराहरू प्रस्तुत गर्न लागिरहेको छु। हामी नेपालीहरूको महान चाड बडा दशैंले हाम्रो घर आँगनबाट बिदा लिइसकेको छ र अब अर्को महान हाम्रो चाड दीपावली हाम्रो घर आँगनमा भित्रिन लागेको छ र त्यही दीपावलीका अवसरमा देउसी भैलो खेल्ने परम्परा यहाँ रहे तापनि तर हाम्रो खसान क्षेत्र अथवा हाम्रो सुदूरपश्चिम मध्यपश्चिम क्षेत्रमा यो देउसी भैलोको आफ्नै किसिमको एउटा इतिहास छ, यसको आफ्नै किसिमको एउटा मौलिकता छ। त्यो बारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। अब यो खसान क्षेत्रबाट खस राजाहरूको एउटा मौलिक देनको रूपमा आएको देउसी भैलोको बारेमा मैले केही कुरा प्रस्तुत गर्नुभन्दा पहिले म ती खसान क्षेत्रको बारेमा संक्षिप्त रूपमा खस जातिहरूको भूभागलाई खसान क्षेत्र भन्ने गरिएको पाइन्छ। अब यो तत्कालीन खस राजाहरूले जुम्लाको सिन्जा प्रान्तलाई आफ्नो राजधानी बनाई ठुलो भूभागलाई ओगटेर राजकाज सञ्चालन गरेका हुनाले यो भूभाग सिन्जा साम्राज्यका नामले पनि चिनिन्छ। यो विस्तृत ठुलो चाहिँ राज्य थियो, त्यसैले यो सिन्जा साम्राज्यका नामले पनि यो ठाउँले चिनिने गरेको छ। सिन्जा साम्राज्यका दुईवटा प्रान्तहरू थिए र एउटा खसान र एउटा जडान। त यसको सिमाना नेपालको त्रिशुलीसम्म फैलिएको थियो भने भारतको कुमाउँ र अल्मोडा लगायतका चाहिँ प्रान्तहरूसम्म।
दाइको अनम्युट भएन, एकछिन अनम्युट गर्नु पर्यो, म्युट भयो। हजुर हजुर, हस् हस् हस्।
ए माथिबाट कहाँबाट भयो? सुन्यो कि सुनिएन माथिबाट?
सुन्यो सुन्यो सुन्यो, अहिले भर्खरै भएको, ठिक छ।
माथिबाट भर्खर।
अब ठिक छ, ठिक छ, एकदम भर्खरै भएको।
त यो चाहिँ नि यो विशाल चाहिँ सिन्जा साम्राज्य थियो। यो सिन्जा साम्राज्यका दुईवटा प्रान्तहरू थिए, एउटा खसान र एउटा जडान गरेर दुईवटा चाहिँ प्रान्तहरूमा यो चाहिँ विभाजन गरिएको थियो। र मैले भने र नेपालको त्रिशुली, भारतको कुमाउँ, गढवाल र अल्मोडासम्म र चाहिँ चाइनाको खारी क्षेत्रसम्म यसको चाहिँ विशाल भूभाग चाहिँ फैलिएको पाइन्छ। तत्कालीन खस राजाहरूले मिलाउनको लागि र धार्मिक सहिष्णुता कायम गरी राज्य सञ्चालन चाहिँ गर्नको लागि एउटा ब्यालेन्स पनि उनीहरूले चाहिँ कायम गरेका थिए, होइन? त यसको ज्वलन्त उदाहरण तत्कालीन सिजापति चाहिँ नि खस मल्लद्वारा दुल्लुको कृति स्तम्भमा ओम मणि पद्मे हुम कुदिनु यसको एउटा ज्वलन्त उदाहरण हो। त त्यसैले खस जातिहरू भित्रको एउटा साहस, उनीहरूको चाहिँ वीरता, उत्सर्गको भावना एवं युद्धप्रियता जुन उनीहरूको थियो त्यो इतिहासमा नै र चाहिँ ती युद्धको रणभूमिबाट कहिल्यै पनि नभाग्ने, सङ्ग्रामबाट चाहिँ कहिल्यै पनि नडराउने र आइलाग्ने माथि चाहिँ जाई लाग्न कहिल्यै पनि पछि नपर्ने, कहिल्यै पनि चाहिँ युद्ध भूमिबाट पछि नफर्काउने यस्तो किसिमको एउटा साहसी र वीर जाति थियो खस जाति भनेको त हैन। त त्यसैले खस जातिको यही क्षमताका कारण वीर लडाका र चाहिँ पैकेलाको रूपमा आफूलाई उभ्याउन यो खस जाति सफल भएको थियो। त यही क्षेत्रबाट भाषाको व्युत्पत्ति भयो र त्यो भाषा सर्दै सर्दै आज नेपालको राष्ट्रिय भाषाका रूपमा परिचित भएको छ। त्यो पूर्वतिर सर्दै सर्दै अनि चाहिँ त्यसले चाहिँ यो स्वरूप पनि आफ्नो चाहिँ परिमार्जित गर्यो। त्यहीँबाट धेरै किसिमका संस्कृतिहरू आए र ती संस्कृतिहरू पनि परिमार्जित हुँदै आज देशको एउटा सम्पत्ति बने। त्यहीँबाट एउटा सभ्यता आए। हाम्रो चाहिँ सिङ्गो मध्यपश्चिम, सुदूरपश्चिम, कर्णाली क्षेत्र, काली कर्णाली क्षेत्र हामी भन्छौँ, सुदूरपश्चिम र कर्णाली क्षेत्रबाट होइन जात जातिहरू पनि धेरै चाहिँ त्यहाँबाट बसाइ सर्दै सर्दै पूर्वतिर गएको पाइन्छ। त्यसैले हाम्रो यो सुन्दर सुदूरपश्चिम विशाल चाहिँ काली कर्णाली क्षेत्र भाषा, साहित्य, संस्कृति, सभ्यता र सबैको एउटा जननी स्थलको रूपमा चाहिँ रहेको छ। त केही चाहिँ संस्कृतिहरू र चाहिँ हाम्रो त्यहाँका बोलीचालीका भाषाहरू जिउका त्युँ अहिले पनि त्यहाँ जस्ताको तस्तै रहेका छन् भने केही संस्कृतिहरू अहिले चाहिँ एउटा चाहिँ देशको सिङ्गो संस्कृतिका रूपमा पनि चाहिँ आएका छन्। अब यो चाहिँ आज मौलिक देउसी भैलो खेरि अहिले चाहिँ नेपालको सन्दर्भमा हेर्दा हाम्रो चाहिँ यो तिहारमा देउसी भैलो खेल्ने प्रचलन छ। त तिहारमा देउसी भैलो खेल्दाखेरि एउटा वाक्यांश जहिले पनि जसले पनि सबैले प्रयोग गर्ने एउटा वाक्यांश छ, हामी त्यसै आएनौँ बलि राजाले पठाएका हौँ भन्ने एउटा चाहिँ नि वाक्यांश छ हैन। त त्यसैले म यो चाहिँ नेपालको सन्दर्भमा अहिले चाहिँ नेपाल अधिराज्यभर सहर बजार सबै ठाउँमा जुन एउटा गाउने परम्परा छ, त्यो गाउने परम्पराको केही वाक्यांशहरूबाट म सुरुवात गर्छु र त्यसपछि म चाहिँ सुदूरपश्चिम र कर्णाली क्षेत्रतिर जान्छु। ए रातो माटो देउसुरे, ए चिप्लो बाटो देउसुरे, ए लड्दै पड्दै देउसुरे, ए आएका हामी देउसुरे, ए हामी त्यसै देउसुरे, ए आएका हैनौँ देउसुरे, ए बलि राजाले देउसुरे, ए पठाएर आएका देउसुरे हैन। अब यो देउसी भैलो खेल्नेलाई देउसीरे भनिन्छ। त त्यसैले हामी त्यसै आएका हैनौँ, बलि राजाले पठाएर हामी आएका हौँ भन्ने यो वाक्यांश सबै देउसी भैलो खेल्नेहरूले अनिवार्य रूपमा चाहिँ प्रस्तुत गर्ने गर्दछन्। अब यहाँनिर के कुरा हुन्छ भने अब त्यो बलि राजा सबैले के सोचेका छन् भने त्यो पौराणिक कालको बलि राजा जुन चाहिँ पातालमा जानु परेको थियो, अति दानी रावण, अति रूपवती सीता, अति सर्वत्र वर्जयत भनेर हाम्रो चाहिँ नि धर्मशास्त्रमा भनेको छ। अति दानी बलि राजा जुन यस्तो दान गर्ने कि जसले जे माग्यो त्यही दान दिने बलि राजा, त त्यही बलि राजा हो यो भनेर धेरैले बुझ्ने गरेको पाइन्छ। अब हामी चाहिँ कल्पना गरौँ, जुन चाहिँ बलि राजा धन सम्पत्ति दौलत राज्य जसले जे माग्यो त्यही दिने बलि राजा, र उसलाई चाहिँ असाध्यै ठुलो घमण्ड थियो र म जति संसारमा चार लोक चौध भुवनमा दान दिन सक्ने कोही पनि छैन भन्ने उसमा त्यो किसिमको चाहिँ भावना थियो। जो गयो जसले जे माग्यो त्यही कुराहरू चाहिँ नि उसले चाहिँ दिने गर्दथ्यो। त उसको त्यो अहमता, त्यो घमण्ड जब मान्छेको विनाशतिर एउटा जानुपर्ने अवस्था आउँछ अनि अहमता आउँछ, घमण्ड आउँछ, म मात्र भन्ने एउटा चाहिँ त्यो बडप्पना र त्यो पन आउँछ र बलि राजामा पनि त्यो आयो र उसको त्यो अहमतालाई, त्यो घमण्डलाई गर्नुपर्ने स्थिति भयो र भगवानले चाहिँ नि एउटा योगीको ब्राह्मणको रूप धारण गरेर चाहिँ त्यो बलि राजा कहाँ जा र बलि राजालाई भन्नुभयो, अलग जगाउनु भयो र अनि चाहिँ राजाले भने ब्राह्मण तिमीलाई के चाहिन्छ, योगी तिमीलाई के चाहिन्छ भनेर भन्दा ती ब्राह्मणले मलाई तीन चाहिँ तला टेक्नको लागि तीन पाइला जमिन मलाई देऊ राजा भनेर तिमीलाई के के चाहिन्छ, सुन चाँदी जुहारा चाहिने सारा मणि माणिक्य, मेरो राज्य नै चाहिन्छ भने पनि म मेरो राज्यको आधा राज्य म तिमीलाई दिन्छु, तिमी माग, त्यस्तो कुरा माग। र म यत्रो चाहिँ दानी राजा भनेर भन्दा होइन, मलाई 3 पाइला जमिन चाहिन्छ मलाई हो। त्यसपछि भगवानले आफ्नो स्वरूपलाई चाहिँ देखाएर एउटा चाहिँ खुट्टा आकाशमा, एउटा पातालमा, दुईटा पाइलाहरू टेक्नुभयो र अब मैले तेस्रो पाइला कहाँ टेक्ने ल तिमी भन भन्दा अनि चाहिँ बलिराजाले अब मेरो टाउकोमा टेक्नु भनेर अनि चाहिँ ऊ पातालतिर पदार्पण गर्यो, पातालतिर चाहिँ भासियो, पातालतिर चाहिँ गयो। त भन्दाखेरि अब त्यस्तो चाहिँ बलिराजा, त्यस्तो दानी बलिराजा चाहिँ एउटा दानको लागि आफै चाहिँ पातालतिर जानेको जोहो गर, गाउँ गाउँमा गएर माग त त्यस राजा होइन हैन। अब यहाँनिर अलिकता चाहिँ म प्रसङ्ग जोड्छु। मैले भने अति दानी बलि राजा, अति गर्भस्य रावण, अति रूपवती सीता, अति सर्वत्र वर्जयत हैन। अचारमा केही कुरा पनि टिक्दैन। जस्तै बलि राजाले अति गर्नु पर्यो, रावणले अति गर्यो, संसार ठुलो बाहुबली अरू चाहिँ को छ, उसको चाहिँ घमण्ड थियो, मलाई स्वर्गमा जान कसले रोक्न सक्छ, म चाहिँ पातालबाट सिधै चाहिँ स्वर्गसम्म सिँढी बनाउँछु र आफै जान्छु, सुनमा सुगन्ध मिसाउँछु भन्ने थियो। आखिर चाहिँ रावणले पनि त्यसलाई गयो हैन। र त्यहीँबाट चाहिँ र ठुलो म मात्र जान्ने, म मात्र गर्ने, मेरो भन्ने विधि नियम कानुन मिचेर सबैभन्दा ठुलो जब कसैले भन्छ भने अब यसको चाहिँ समाप्तिको समय भयो भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। त्यसैले अहमता भन्ने कुरो कसैका लागि पनि राम्रो हुँदैन। त त्यसैले विनाशको अवस्था जब आउँछ बुद्धि पनि विपरीत हुन्छ भनेर हाम्रा धर्मशास्त्रमा उल्लेख गरिएको छ। मैले यो प्रसङ्ग यहाँनिर चाहिँ दिएँ। त अब त्यो बलिराजा को हो? जुन त्यो पौराणिक कालको पातालमा गएको बलिराजा होइन भने त्यो बलिराजा को हो त भन्दा खसान क्षेत्रको बलिराजा, खस राजा हैन। र मलाई चाहिँ अहिले यो केबी सिम्पलजी पनि यो कार्यक्रममा अहिले हुनुहुन्छ र उहाँले मलाई भन्नुभएको थियो र हाम्रो 31औं पुस्ता अहिले पनि छ, 31औं पुस्ता भयो बलिराजादेखि अहिलेसम्म भनेर उहाँले मलाई चाहिँ भन्नुभएको थियो। र प्रशंसा संरक्षण समूहबाट हामीले देउसी भैलो खेलेका थियौँ। एभिन्युज टेलिभिजन र एपी1 टेलिभिजनले मौलिक थियो देशव्यापी रूपमा र देशभरिबाट 10वटा टिमहरू सेलेक्ट गरेर उसले चाहिँ प्रतियोगिता गराएको थियो र त्यो प्रतियोगितामा प्रशंसा संरक्षण समूहले दुईटै टेलिभिजनमा प्रथम स्थान प्राप्त गरेर लाख लाख रुपियाँ चाहिँ प्रथम पुरस्कार चाहिँ प्राप्त गरेको थियो। र त्यति बेला चाहिँ हाम्रो कर्णाली क्षेत्रबाट केबी सिम्पलजी, कालीबहादुर शाहीजी पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यही प्रसङ्गमा उहाँले भन्नुभएको थियो। र यो देउसी भैलो हामीले त्यहाँ पनि चाहिँ प्रस्तुत गरेका थियौँ र एपी1मा त चाहिँ हाम्रो संस्कृतिविदका जज हुनुहुन्थ्यो, त्यसको प्रमुख जज हुनुहुन्थ्यो, उहाँ सहितको 3 जनाको टिम त्यहाँ चाहिँ थियो र उहाँले पनि अत्यन्त खुसी। अब त्यो खसान क्षेत्रको बलिराजा मैले भने उनीहरू एकदम लडाका पैकला, एकदम सशक्त चाहिँ पुरा त्यस्ता किसिमका चाहिँ राजाहरू थिए। र त्यति बेला तत्कालीन अवस्थामा अब युद्ध भइरहने हैन, एक राज्य अर्को राज्यसँग युद्ध भइरहने, त्यसैले युद्ध कला पनि चाहिँ प्रदर्शन गरिरहनु पर्ने र आफ्ना जति पनि चाहिँ लडाकाहरू हुन्, पैकेलाहरू हुन्, उनीहरूलाई युद्ध कलाको तालिम पनि सँगसँगै चाहिँ दिइरहनु पर्ने र त्यसको सँगसँगै त्यो युद्ध गर्नका लागि सैनिकहरूका लागि रसद पानीको जोहो पनि गरिरहनु पर्ने त्यस्तो किसिमको चाहिँ अवस्था थियो। त त्यसैले ती बलिराजाले युद्धका लागि रसद पानीको जोहो गर्नका लागि त्यो समेटका लागि त्यसको चाहिँ पुरा चाहिँ गाउँ गाउँमा गएर सबैसँग स्वैच्छिक रूपमा त्यो उठाउनका लागि उनले एउटा हात हतियार सहितको सुसज्जित भएको आफ्नो चाहिँ सैनिक टोलीलाई गाउँ गाउँमा चाहिँ उहाँले रसद पानी जुहो गर्नको लागि उहाँ चाहिँ पठाउनु भयो। त पठाइसकेपछि हाम्रो सुदूरपश्चिमको अब म अछाममा होइन, अछाम लगायतका धेरै जस्तो ठाउँहरूमा हाम्रो चाहिँ कर्णाली क्षेत्रमा पनि पुसको पूर्णिमाको दिनमा भैलो माग्ने परम्परा चाहिँ रहेको छ। अब त्यो परम्परा अहिले केही न केही रूपमा विस्थापित भएको छ र अहिले जुन एउटा देशभरिको परम्परा हो, अछाम लगायतका सुदूरपश्चिमका चाहिँ कैलाली, कञ्चनपुर लगायतका सबै जिल्लाहरूमा र कर्णाली क्षेत्रमा पनि अहिले चाहिँ यो संस्कृति त्यतातिर चाहिँ भित्रिएको छ र हाम्रो जुन मौलिक संस्कृति हो त्यो विस्थापित हुँदै गएको चाहिँ अहिले पाइन्छ। तर हामी कहाँ देउसी भैलो खेल्ने भनेको चाहिँ हाम्रो पुसको पूर्णिमाको दिनमा, पुसी पूर्णिमाको दिनमा, पुसको पूर्णिमा चाहिँ नि हाम्रो भैले पूर्णिमा भन्छ त्यसलाई, र त्यो पूर्णिमाको दिनमा हामी कहाँ चाहिँ नि भैलो खेल्ने परम्परा छ। त त्यसैले त्यो हात हतियार सहित चाहिँ नि युद्ध कलाले चाहिँ नि पोख्त भएको त्यो खस राजा चाहिँ बलि राजाको त्यो सुसज्जित टोली हामी कहाँ चाहिँ नि पुसको चाहिँ महिना आइपुगेको र उनीहरूले चाहिँ त्यहाँ त्यो रसद पानी जोहो गर्नको लागि प्रत्येक घर घरमा गएर त्यो चाहिँ नि भैलो मागेको र अनि चाहिँ नि त्यो सम्पूर्ण चाहिँ नि त्यहाँबाट चाहिँ नि कलेक्सन गरेर उनले चाहिँ नि लिएको र त्यहीँबाट नै भैलो माग्ने परम्पराको थालनी भएको भन्ने हाम्रो चाहिँ नि एउटा इतिहास रहेको छ। अब चाहिँ नि यो सँगसँगै भैलो सँगसँगै अनि चाहिँ नि भुवो पनि चाहिँ नि जोडिएको छ, एक अर्कोसँग अन्योन्याश्रित सम्बन्ध रहेको छ भैलो र भुवोको, हैन। र यो भुवो पनि भैले पूर्णिमाबाट सुरु हुन्छ हाम्रो केही सुदूरपश्चिम र कर्णाली क्षेत्रको केही जिल्लामा। र म एउटा अनुरोध गरौँ, हाम्रो संस्कृति र भाषा भनेको वल्लो गाउँ र पल्लो गाउँमा पनि केही न केही भिन्नता हुन्छ। एउटा बिचमा चाहिँ सानो खोल्सो छ, वारी एउटा गाउँ छ, पारी एउटा गाउँ छ भने केही न केही पनि भिन्नता हुन्छ। जिल्लाको त हामी कुरा गरौँ, एउटा ठुलो नदीले छेकेको त हामी कुरा गरौँ, भाषा र संस्कृतिमा केही न केही भिन्नता हुन्छ, तर समग्रतामा त्यो एउटा चाहिँ एकता र एकरूपता रहन्छ र केही न केही भिन्नता स्वाभाविक रूपले रहन्छ। त त्यसैले हाम्रो काली कर्णाली क्षेत्रमा पनि अछामको आफ्नो केही संस्कृति अलग किसिमको छ, बझाङको अलग छ, बैतडीको अलग छ, दार्चुलाको अलग छ र हाम्रो भाषागत भिन्नता पनि त्यस्तै छ। एक जिल्लाको ठ्याक्कै चाहिँ अर्को जिल्लासँग नमिल्ने, त्यही जिल्लाको पनि पूर्व र पश्चिमको भागहरू, मध्य र उत्तरका भागहरूमा पनि केही केही भिन्नता चाहिँ रहेको छ। त त्यसैले केही न केही भिन्नता अवश्य पनि हामी कहाँ होला। अब चाहिँ नि भुवो सुसज्जित भएका चाहिँ ती युद्ध कलाबाट पोख्त भएका चाहिँ सैनिकहरूले अवश्य पनि मागेको प्रसङ्ग यहाँनिर हुन्छ। भू भनेको पृथ्वी, ओ भनेको ओगट्ने। पृथ्वी रक्षाको लागि तत्कालीन राजा महाराजाहरूले सैनिकहरूलाई एउटा युद्ध कलाहरू जुन सिकाएका थिए, त्यो युद्ध कला पछि गएर एउटा संस्कृतिको रूपमा परिणत भयो। त्यसैले भू हो, भू भनेको पृथ्वी, ओ भनेको ओगट्ने, पृथ्वी रक्षाको लागि युद्ध कलाको रूपमा सुरुवात भएको एउटा चाहिँ प्रशिक्षण पछि आएर संस्कृतिको रूपमा परिणत भयो र अहिले हामी त्यो भुवो खेल्छौँ। त भुवोलाई कुनै जिल्लामा भस्सो भनिन्छ, कुनै जिल्लामा भुवा भनिन्छ, कुनैमा भुवो भनिन्छ, कतै यसलाई चलो भनिन्छ। त्यो चलो पनि एउटा भुवोकै चाहिँ एउटा स्वरूप हो। र कतै छलिया भनिन्छ, छल गरेर चाहिँ शत्रुहरूलाई परास्त गर्ने छलिया चाहिँ भनिन्छ, कहीँ सरौँ भनिन्छ। यसका विभिन्न चाहिँ यी स्वरूप चाहिँ जिल्ला जिल्लामा चाहिँ यी फरक फरक चाहिँ प्रकृतिका नामबाट हामीले सम्बोधन गर्छौँ। तर यो सम्पूर्ण युद्ध कला हुन् र आफ्नो शत्रुहरूलाई ढालले छेक्ने र तरवारले चाहिँ प्रहार गर्ने एउटा जुन युद्ध कला हो, त्यो युद्ध कला संस्कृतिका रूपमा चाहिँ परिणत भएको छ। त त्यसैले अब अहिले हामी कहाँ चाहिँ जुन यो भैलो माग्ने परम्परा छ, त्यो परम्परा पुस चाहिँ पूर्णिमाको दिनमा बेलुकी सम्पूर्ण आफआफ्ना टिमहरू, महिला र पुरुषका संयुक्त टिम पनि हुन्छ, अनि चाहिँ पुरुष पुरुषका टिमहरू पनि हुन्छ र महिला महिलाका टिमहरू पनि हुन्छ। अनि उनीहरू चाहिँ सबै जम्मा हुन्छन्। जम्मा भइसकेपछि अनि उनीहरू प्रत्येक घर घरमा जान्छन्, हैन। घर घरमा गइसकेपछि अनि उनीहरूले चाहिँ नि भैलो माग्छन्। त्यो भैलो माग्ने तरिका अहिलेको जस्तै हो। अहिले अब बढी मेलोडी चाहिँ राम्रो मेलोडी अहिले चाहिँ आएको छ र तत्कालीन अवस्थामा बाजाको पनि गीतहरूमा प्रयोग हुँदैन थियो र अहिलेको जस्तो चाहिँ एकदमै घुमाउरो मेलोडीहरू तत्कालीन अवस्थामा थिएन। त त्यसैले त ती चाहिँ ग्रुपहरूले, ती समूहहरूले प्रत्येक घर घरमा गएर, हामीले पनि मागेका छौँ, म पनि बाल्य अवस्था छँदाखेरि प्रत्येक घर घरमा गएर हामीहरूले चाहिँ भैलो मागेका छौँ र माग्ने गर्थ्यौँ। अब त्यो भैलो माग्दाखेरि प्रत्येक घर घरमा जाने, अब त्यो भट्याउने गीत उनीहरूको कस्तो किसिमको चाहिँ हुन्छ भने त्यहाँको चाहिँ भैलोमा, ए भैलो ए हामी आयौँ भैलो, ए भैलो माग्न भैलो, ए जो दिन्छ मुठी भैलो, जो दिन्छ मुठी भैलो, ए उसको आँखा फुटी भैलो, उसको आँखा फुटी भैलो, ए जो दिन्छ मानु भैलो, ए जो दिन्छ मानु भैलो, ए उसको आँखो कानु भैलो, ए उसको आँखो कानु भैलो, ए जो दिन्छ पाथी भैलो, ए जो दिन्छ पाथी भैलो, ए उसको सुनको छाती भैलो, ए उसको सुनको छाती भैलो, ए जो दिन्छ मुरी भैलो, ए उसको सुनको धुरी भैलो, ए जो दिन्छ मुरी भैलो, ए उसको सुनको धुरी भैलो भनेर अनि यसरी चाहिने भट्याएर माग्ने परम्परा छ। मुख्य गरेर यी चारवटा चाहिने अन्तराहरू छन्। अब यहाँनिर अब ती सैनिकहरूले जसले मुठी दिए हैन, जसले एक मुठी मात्र दिए हैन, जो दिन्छ मुठी उसको घुँडो फुटी हैन, अनि ती सैनिकहरूले अब चाहिँ नि हानेको पनि हुनसक्छ, खुट्टामा चाहिँ घुँडामा चाहिँ त्यो लाठीले हानेको हुनसक्छ। यत्रो चाहिँ राजाको पल्टन आएको छ, एउटा युद्धको लागि रसद पानीको जोहो गर्नु परेको छ, रसद पानी जुटाउनु परेको छ हैन, त तेरो देख्दाखेरि चाहिँ यत्रो घर छ, एक मुठी मात्रै चाहिँ तैँले दिने, यत्रो पल्टन आएको छ, यहाँ हामी चाहिँ यसरी हात हतियारले सुसज्जित भएर आएका छौँ, भुवो खेलेका छौँ, सारा कुराहरू चाहिँ गरेका छौँ, तैँले एक मुठी मात्र दिने भनेर त्यो लाठी हानेको पनि हुनसक्छ। त्यस्तै गरेर जो दिन्छ मानु उसको आँखो कानु हैन, अब जसले एक मानु दियो त्यो मानु दिनेलाई तेरा आँखा फुटेका छन्, हामी आँखा फुटेका भन्छौँ कानु हैन, तेरा आँखा फुटेका छन्, एक मानु मात्र दिने चाहिँ यत्रो चाहिँ आएको छ भनेर भनेको पनि चाहिँ हुनसक्छ। अनि जो दिन्छ पाथी उसको सुनको छाती हैन, जसले एक पाथी दियो, पाथी दिएकालाई ओहो त त मनकारी मान्छे रहेछ, तेरो चाहिँ छाती तेरो हृदय साँच्चीकै चाहिँ ठुलो रहेछ भनेर उसलाई त्यो भनेको। र जसले मुरी दियो, मुरीका मुरीहरू दियो, यो त साँच्चीकै एउटा चाहिँ सेठ हैन, तत्कालीन अवस्थाको साउ रहेछ। अब यसको सुनको धुरी, सुनको धुरीलाई एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा बिम्बको रूपमा, प्रतीकको रूपमा, उसको चाहिँ एउटा वैभवताको रूपमा चाहिँ त्यहाँ लिएको छ हैन। त त्यसैले यो सम्पन्नताले परिपूर्ण भएको सुनको धुरी भएको मान्छे भनेर चाहिँ यहाँनिर चाहिँ भनेको पाइन्छ। त त्यसैले अब हामी चाहिँ कल्पना गरौँ त यस्तो अवस्थामा अब त्यो चाहिँ रातो माटो भनिया छ, चिप्लो बाटो भनिया छ, लड्दै पढ्दै हामी चाहिँ आएका छौँ भनेर चाहिँ भनेको छ, अनि चाहिँ यसरी चाहिँ मागेको छ हैन। त त्यसैले यसबाट के सिद्ध हुन्छ, के पुष्टि हुन्छ भने यो भनेको चाहिँ जुम्ली महाराजले नै पठाएको हो र त्यो पहिलेको चाहिँ बलिराजा होइन भन्ने कुरो यसबाट हुन्छ। अब चाहिँ आशिष दिने परम्परा तत्कालीन अवस्थामा हैन, अब आशिष दिनुपर्ने। अब अहिले त चाहिँ नि तिम्रो छोरा इन्जिनियर होस्, तपाईँहरूको छोरा चाहिँ नि डाक्टर होस् भनेर चाहिँ त्यस्ता किसिमका चाहिँ दिन्छन्। अनि चाहिँ यो घर चाहिँ पुरै यस्तो झक्की झक्का होस्, महल होस्, यस्तो होस् हैन भनेर अब त्यो किसिमको चाहिँ दिने परम्परा छ। तर तत्कालीन अवस्थामा हैन कस्तो किसिमको आशिष दिने गरिन्थ्यो भने ए गोठ दुनु गाई होइजाऊ, ए गोठ दुनु गाई होइजाऊ, ए खर्क दुनु भैँसी होइजाऊ हैन। गोठमा दुनको लागि गाई होस् हैन। हामी जब चाहिँ कसै कहाँ जान्थ्यौँ, गइसकेपछि के छ, दुनु छ कि छैन, गोरस छ कि छैन, भन्ने परम्परा अहिले पनि चाहिँ छ हैन। त त्यसैले त्यति बेला अब सबैसँग त्यो दुनु गाई खरकमा चाहिँ एउटा भैँसी सबैसँग चाहिँ हुँदैन थियो, त्यो पनि एउटा सम्पन्नताको एउटा परिचय थियो। त त्यसैले गोठमा दुनु गाई होस्, खर्कमा चाहिँ भैँसी होस् दुनलाई भन्यो। ए खेती लाउन बल्ल होइजाऊ हैन। अब खेती लाउनको लागि बल्ल होस्, सबैसँग चाहिने बल्ल हुँदैन थियो, अर्कोलाई अडिमु पडिमु, एउटा बल्ल पाल्ने एउटा अर्कोले पाल्ने, त्यसलाई चाहिँ पड्याल लाउने चाहिँ भनिन्थ्यो हैन। त्यसै गरेर अरूलाई चाहिँ माग्ने त्यस्तो किसिमको परम्परा थियो। त्यसैले सम्पन्नताको एउटा त्यो पनि हो, चाहिँ खेती लगाउनको लागि बल्ल पनि होइजाऊ भन्यो। ए कमाई खान गडा होइजान हैन। अब कमाई खानको लागि पाखो होस्, गडा हुन् जहाँ चाहिँ कोदो लगाउनको लागि होस्, गहुँ लगाउनको लागि होस्, तरकारी लगाउनको लागि होस्, चाहिँ अरू चाहिँ रायो बासल्या यस्ता तोरीहरू चाहिँ गराउनको लागि हैन चाहिँ कमाई खान गडो होइजाऊ। ए रोपी खान खेत होइजाऊ हैन। त रोपी खानको लागि चाहिँ खेत पनि होइजाऊ हैन। ए माटो समाया अन्न होइजाऊ हैन। माटो खेलाएपछि, माटो समाएपछि त्यो अन्न एकदम फलिफाप होस्, राम्रो अन्न फलोस् भनेर चाहिँ ए माटो समाया अन्न होइजाऊ, ढुङ्गा समाया धान धन होइजाऊ हैन। ढुङ्गा समाएपछि हैन, त्यो ढुङ्गा समाएपछि त्यो कामहरू चाहिँ गरेपछि अब चाहिँ जस्तै ढुङ्गा समाएर कसैले घर चिन्ने काम होला, बान्नु लगाउने काम होला, अरू चाहिँ गर्ने कुराहरू चाहिँ होला हैन। त त्यसैले ती सिपहरू पनि चाहिँ प्राप्त हुन्, त्यसबाट चाहिँ धन आर्जन गर्न पाउन् भनेर चाहिँ अब चाहिँ त्यो भयो धन समाया ढुङ्गा समाया धन होइजाऊ। ए दुबा जन जेली जाया हैन, दुबाका जस्ता चाउर हुन् भनेर चाहिँ एउटा आशिष दिने हैन। जस्तै दुबो एउटा यत्रो दुबो चाहिँ नि त्यहाँनिर रोप्दाखेरि त्यसले एकदमै जेलिएर चाहिँ दुबाका एकदम जस्तो चाउर हुन्छ, त्यस्तै गरेर दुबा जस्तै चाहिँ नि तिमीहरूको परिवार चाहिँ एकदम फलिफाप होस्, जेल्ली जाओस् हैन। ए पाथी जन भरी जाया, जसरी चाहिँ नि हामीले पाथी भर्छौँ, ओबिमोर्या गरेर पाथी भर्छौँ, त्यो पाथी भरे जस्तै गरेर तिम्रो परिवार पनि सुसम्पन्नताले सम्पन्न होस् भनेर पाथी जन भरी जाया। ए बडका जन पाएडा होइजान हैन। अब त्यो बडका पाएडा भन्छन् नि, एउटा जब हामीले बड लगाउँछौँ त्यसका पाएडाहरू ठाउँ ठाउँमा चाहिँ रोपिँदै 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 त्यो बड चाहिँ कति चाहिँ एकदम बलियो हुन्छ। र त्यस्तै गरेर बडका जस्तै पाएडा अब पहिला, अब अहिले त चाहिँ नि अब धेरै चाहिँ सन्तान नहुन् भनेर चाहिँ भन्छन् अहिले। त्यसैले गर्दा हाम्रा धर्मशास्त्रले दिएका हाम्रा चाहिँ बहुपुत्र दाय भनेर चाहिँ जुन श्लोकहरू छन् ती वेदका श्लोक पनि परिमार्जन गर्ने परिस्थिति अहिले चाहिँ नि आएको छ हैन। त तत्कालीन अवस्थामा त के थियो भने तिम्रा चाहिँ धेरै चाहिँ नि पुत्र सुपुत्रहरू हुन्, पुत्रहरू हुन्, अनि चाहिँ छोरा पुत्र भनेको पुत्री पुत्री दुइटै हुन् है। चाहिँ फेरि यो छोरालाई मात्र बुझाउँदैन हैन, पुत्रवत भनेको छोरा र छोरी दुवैलाई जनाउँछ। त्यसैले तिम्रा सन्तानहरू चाहिँ नि प्रशस्त हुन् भनेर चाहिँ नि तत्कालीन अवस्थामा त्यो गर्ने चाहिँ नि परम्परा थियो। डाँडा काँडा भरि जाया हैन। अब ती पुत्रहरूले पौत्रीहरूले सम्पूर्ण चाहिँ नि परिवारजनले को फलिफाप होस् र डाँडा काँडा चाहिँ नि भरि जाउन् भनेर यसरी चाहिँ नि अब चाहिँ त्यहाँ त्यो दिने परम्परा चाहिँ रहेको छ, आशिष दिने परम्परा रहेको छ। त यसरी चाहिँ आशिष दिने। अब यो आशिष दिइसकेपछि हाम्रो चाहिँ नि काली कर्णाली क्षेत्रमा देउडा नखेलेर त कसैको पनि चाहिँ मन र चाहिँ दरिलो र भरिलो हुनै सक्दैन, चित्त बुझ्नै सक्दैन हैन। त त्यसैले गर्दाखेरि हाम्रो चाहिँ न्याउलिया गीतहरू हामी अहिले देउडा भन्छौँ हैन। त यो चाहिँ खेल चाहिँ खेल्ने परम्परा चाहिँ हाम्रो रहेको छ। अब यो एउटा गीत म चाहिँ यो खेल खेल्ने गीत हैन, अनि केटाकेटीहरूको सामूहिक रूपमा अनि त्यो माग्ने अनि उनीहरूले दिने प्रचलन के थियो तत्कालीन अवस्थामा, अब म त्यति भन्छु र त्यसपछि यो गीत गाउँछु हैन। र प्रत्येक घरबाट चामल दिने, दाल दिने, त्यसपछि गएर अदुवा दिने, आफूसँग भएकाहरूले घिउ दिने, नुन दिने, अनि चाहिँ बेसारहरू दिने र भएकाहरूले 1 रुपियाँ, 2 रुपियाँ, 10 पैसा, 20 पैसा, 50 पैसा के कति हुन्छ है, पैसा सबैले दिन सक्दैनथे हामी बाल्य अवस्थामा छँदाखेरि पनि। र चाहिँ सबैले आफ्नो घरबाट मुख्य गरेर दाल र चामल, घिउ, त्यसपछि बेसार लगायतका चाहिँ नि यो दिने परम्परा थियो। अनि यसरी चाहिँ घरबाट घरमुलीले अथवा त्यहाँको चाहिँ महिलाले ल्याउने, चट्ट दिने र तत्कालीन अवस्थामा अनि चाहिँ अब रुमालहरू, चादरहरू त्यस्तो लिएर गएका हुन्थे र अनि उनीहरूले त्यसैमा हालिदिने र अनि त्यो बोझ थापेर यो आशिष दिने परम्परा थियो। अब यो भइसकेपछि अब त्यसपछि अनि अब देउडा नखेलेर त कसैको मन दरिलो भरिलो हुनै सक्दैन काली कर्णाली क्षेत्रमा त। अनि त्यसपछि त्यसको घरमा एकछिन चाहिँ देउडा खेल्ने। र अब मैले यो एउटा गीत म अब यहाँहरू समक्ष यो खेलको गीत न्याउले खेल, देउडा खेल म प्रस्तुत गर्छु। र अब अहिले म आफू मात्र छु, यो सिर्जना मेरो हो र सुदूरपश्चिमका 9वटै जिल्लाको पहिचान झल्किने गरेर त्यहाँको मुख्य मुख्य तीर्थस्थल, देवस्थलहरूलाई मैले समेटेर 9वटै जिल्लालाई समेटेर यो बनाएको छु। म यसलाई सर र एकपटक यो गीत चाहिँ नि यहाँहरू समक्ष प्रस्तुत गर्छु। अब यसरी चाहिँ नि सुरु हुन्छ। अछाम वैद्यनाथ डोटे शैलेश्वरी माता, अछाम वैद्यनाथ डोटे शैलेश्वरी माता, सन्चै छ कि गाथ क्या छ साई गाउँघरको खबर, सन्चै छ कि गाथ क्या छ साई गाउँघरको खबर। चरी बास्याकै छन् खप्तड निकुञ्जभित्र, चरी बास्याकै छन् खप्तड निकुञ्जभित्र, दन्त हाँस्याकै छन् मनाउँदो ज्या भयापन, दन्त हाँस्याकै छन् मनाउँदो ज्या भयापन। घर राम्रा तालीका खेत राम्रा बान्डुङ्ग्री सैन, घर राम्रा तालीका खेत राम्रा बान्डुङ्ग्री सैन, बाजुरा मालीका बाइजाउँ साई दर्शन गर्न, बाजुरा मालीका बाइजाउँ साई दर्शन गर्न। ठुलै शक्ति पीठ डडेलधुरा उग्र तारा, ठुलै शक्ति पीठ डडेलधुरा उग्र तारा। साफ्या बगर भिट साईको मेरो हुन्या भयो, साफ्या बगर भिट साईको मेरो हुन्या भयो। सैपाल हाँस्याको छ बझाङ राम्रो सुरमा देवी, सैपाल हाँस्याको छ बझाङ राम्रो सुरमा देवी। प्रीति गाँस्याको छ साईसँग नछुट्न्या मैले, प्रीति गाँस्याको छ साईसँग नछुट्न्या मैले। बासै कोइली चरी कञ्चनपुर शुक्ला फाँटा, बासै कोइली चरी कञ्चनपुर शुक्ला फाँटा। रैजाउ जनमभरि बैंसमा लायाको प्रीति, रैजाउ जनमभरि बैंसमा लायाको प्रीति। कैलै जन फुटौ घटाल बाबा घट्या पाथर, कैलै जन फुटौ घटाल बाबा घट्या पाथर। कैलै जन छुटौ बालका लैलायाको प्रीति, कैलै जन छुटौ बालका लैलायाको प्रीति। फुटाया फुटैन सेतीका छालको ढुङ्गा, फुटाया फुटैन सेतीका छालको ढुङ्गा। पिरती छुट्टैन आकाशै खसला बरु, पिरती छुट्टैन आकाशै छुट खसला बरु। बैतडीका काख त्रिपुरा सुन्दरी देवी, बैतडीका काख त्रिपुरा सुन्दरी देवी। बाउली समाइराख मायाले दियाको रुमाल, बाउली समाइराख मायाले दियाको रुमाल। घन्ट भाक्याको छ दार्चुला मल्लिकार्जुन, घन्ट भाक्याको छ दार्चुला मल्लिकार्जुन, घन्ट भाक्याको छ दार्चुला मल्लिकार्जुन। मनमै राख्याको छ साइतमले दियाको माया, मनमै राख्याको छ साइतमले दियाको माया। घोडा घोडी ताल कैलाली सुखड राम्रो, घोडा घोडी ताल कैलाली सुखड राम्रो। मेरा मुगा माल मैकनी पैरनु भयै, मेरा मुगा माल मैकनी पैरनु भयै। कर्णालीको पुल एसियाकै राम्रो मध्ये, कर्णालीको पुल एसियाको राम्रै मध्ये, ए हजारी फुल मेरो जोबन तेरै भयो, ए हजारी फुल मेरो जोबन तेरै भयो। प्रकृतिले पनि भाषा कला बोली मिठो, प्रकृतिले पनि भाषा कला बोली मिठो, संस्कृतिको धनी सुन्दर सुदूर पश्चिम हाम्रो, संस्कृतिको धनी सुन्दर सुदूर पश्चिम हाम्रो, संस्कृतिको धनी सुदूर सुन्दर पश्चिम हाम्रो। हजुर, त मैले एउटा यो प्रतीकको रूपमा यो चाहिँ गीतहरू चाहिँ यसरी चाहिँ गाएँ। सुदूरपश्चिमको यसलाई एउटै मालामा गाँसेर हाम्रो एउटा पहिचानलाई चाहिँ एउटा हामीले एकताबद्ध गरेर हामी जानुपर्छ भनेर मैले त्यहाँका देव देवस्थलहरू, त्यहाँको वास्तविक पहिचान बोकेका तीर्थस्थलहरू, त्यहाँका पर्यटकीय क्षेत्रहरू सबैलाई समेटेर मैले यो सिर्जना गरेको, यो शब्दहरू सिर्जना मैले गरेको हुँ र मैले यो गीत पनि चाहिँ न्याउलेको रूपमा प्रस्तुत गरेँ र यसरी चाहिँ नि अब यो प्रस्तुत हुने भयो। र प्रस्तुत भइ गरिसकेपछि त्यसपछि अनि कर्मिक रूपमा गाउँभरि एक घर अर्को घर गर्दै सबैले जान्छन् अनि त्यहाँ गाउँभरिबाट दिएको सम्पूर्ण त्यो परिकारहरूलाई उनीहरूले जम्मा गरेर राख्छ। अनि दोस्रो दिन अब चाहिँ पुसको महिना, अब चिसो अवस्था हुन्छ त्यति बेला हैन, त त्यसैले गर्दाखेरि अनि दोस्रो दिन अनि जो जो आफ्ना ग्रुपहरू हुन्, आफ्ना समूहहरू हुन्, अनि ती महिला पुरुष केटा केटी सबै चाहिँ अनि जम्मा हुन्छन् अनि घर घरबाट दाउराहरू लिन्छन् अनि पारिलो भएको चाहिँ घाम लाग्ने, पारिलो घाम लाग्ने र पानी पनि भएको ठाउँमा धारा कुवा नाउला जे जस्तो छ पारिलो घाम लाग्ने धारा कुवा पानीका मुहानहरू भएको ठाउँमा अनि सबै जान्छन्। त्यहाँ गइसकेपछि अनि चाहिँ नि आगो बाल्छन्, सबैले भान्सा बनाउँछन्, कसैले चाहिँ नि अब त्यो केलाउँछन् ल्याएका चाहिँ दालहरू चामलहरू सबै कुराहरू गर्छन् र त्यसपछि खिचडी पकाउँछन्। खिचडी होइन, ठुला ठुला चाहिँ नि त्यो चाहिँ नि टाफ्केहरूमा, डिबेहरूमा होइन, ताउलीहरूमा अनि चाहिँ नि खिचडी पकाउँछन्। किनकि दाल र चामल चाहिँ नि त्यहाँ दिएको हुन्छ, नुन दिएको हुन्छ, बेसार दिएको हुन्छ सबैले होइन, घिउ दिएको हुन्छ। अनि त्यो सबै एउटैमा हालेर अनि चाहिँ त्यो पारिलो घाममा सबैले चाहिँ खिचडी पकाउँछन्। अनि त्यो खिचडी पकाएर अनि पाल्तोमा हालेर सबैले पाल्ता लगाउँछन्, कसैले चाहिँ त्यो पाल्ता तयार गर्छन्, टपरीहरू तयार गर्छन् र अनि त्यो पारिलो घाममा बसेर अनि त्यो खिचडीहरू सबैले अत्यन्त मिठो मान्दै अनि चाहिँ त्यो खिचडी खाने प्रचलन छ होइन। त यो पनि चाहिँ के हो भन्दा तत्कालीन पल्टनले अब तरकारी पकाउन अनि चाहिँ छुट्टै दाल पकाउन भात पकाउन सम्भव थिएन होला। त त्यसैले उनीहरूले मागेको त्यो रसद पानीलाई उनीहरूले यस्तै ठाउँमा गएर यही तरिकाले तत्कालीन अवस्थामा त्यो पकाएर चाहिँ उनीहरूले खाएको हुनुपर्छ होइन। त त्यसैले गर्दाखेरि अनि चाहिँ नि अब त्यसरी खाने प्रचलन र यो संस्कृतिको रूपमा तत्कालीन अवस्थाबाट यो आएको हुनसक्छ। त यसरी यो चाहिँ नि देउसी भैलो खेल्ने हाम्रो चाहिँ नि उताको चाहिँ नि परम्परा छ। यो मौलिक चाहिँ नि देउसी भैलोको कुराहरू चाहिँ नि भयो। र अब यहाँनिर म अलिकता चाहिँ नि अब कुरा उठाएँ चाहिँ नि मैले चाहिँ नि भुवोको होइन। त अब यो भैले पुनीकै दिनमा पनि हाम्रो सुदूरपश्चिमको केही जिल्लामा जस्तै अछाममा पनि यो चाहिँ नि प्रचलन छ। मैले भने कहीँ भस्रो भन्छ, कहीँ चलो भन्छ, कहीँ छलिया भन्छ होइन। अब चाहिँ कहीँ सरौँ खेल्ने भन्छ। यो चाहिँ युद्ध कला हुने विभिन्न किसिमका चाहिँ युद्ध कला र आफ्नो शत्रुलाई परास्त गर्नका लागि चाहिँ तत्कालीन राजा महाराजाहरूले दिएका यी चाहिँ तालिम प्राप्त चाहिँ यी खेलहरू चाहिँ हुन् होइन। त त्यसैले कहीँ ठाउँमा के छ भन्नुहुन्छ भने अछामकै सन्दर्भमा पनि भन्नुपर्दा अछाम लगायतका केही जिल्लाहरूमा यो चाहिँ भैले पुनीको दिनबाट यो चाहिँ भुवो चाहिँ सुरु गर्ने परम्परा रहेको छ। अनि भैले पुनीको दिनमा गाउँको पटाकानी, पटकानी भन्छौँ हामी, पटाङ्गिनी, त्यो सार्वजनिक क्षेत्र हुन्छ र त्यो पटाङ्गिनीमा चाहिँ नि सबै जम्मा हुन्छन्। गाउँका चाहिँ नि बाजा बजाउनेहरू पनि होइन, हाम्रो चाहिँ दमाई जातिले त्यहाँ चाहिँ बाजा बजाउँछ होइन। र अनि चाहिँ खेल्ने चाहिँ खुलाल खप्तडी प्राय गरेर भुवो हाम्रो त्यहाँ चाहिँ क्षेत्रीहरूले चाहिँ खेल्ने परम्परा छ। खेल्न त अब अरू सबैले खेल्छन्, तर मुख्य गरेर यो चाहिँ खुलाल खप्तडी क्षेत्रीहरूले खेल्ने चाहिँ यो परम्परा चाहिँ यो रहेको छ होइन। ती गर्खाहरूमा, हाम्रा त्यहाँका चाहिँ खुलाल खप्तडीका गर्खाहरूमा त उनीहरू चाहिँ त्यो जम्मा हुन्छन्, पटकानीमा जम्मा हुन्छन्। जम्मा भइसकेपछि अनि दमाईहरूले चाहिँ बाजा बजाउँछन् होइन।
बजाउँछन्। र चाहिँ नि त्यसलाई के भन्छ भन्नुहुन्छ भने भुवा बाडा भन्छ, त्यसलाई भुवा बाडो भन्छ। यी विभिन्न 36वटा धुनमा हाम्रा पञ्चबाजाहरू त्यहाँ चाहिँ बजाउने परम्परा छ, ती विभिन्न तालहरू धुनहरूमा। त त्यसमध्ये जुन भुवामा बजाउने चाहिँ नि बाजाको धुन हो त्यसलाई भुवा बाडा भन्छ। जब त्यो भुवा बाडो चाहिँ नि बाजा चाहिँ नि बजाउँछन् दमाईहरूले, अनि सारा गाउँका मान्छेलाई एक प्रकारको उर्दी हुन्छ, ल अब सबै जम्मा हुनुहोस् है यो पटाकानीमा भनेर। अनि आफ्ना हात हतियारहरू, ढाल र तरवारहरू ल्याएर सुसज्जित भएर अनि सबै चाहिँ नि त्यो पटकानीमा चाहिँ जम्मा हुन्छन्। जम्मा भइसकेपछि त्यसै दिनबाट भुइँ भुइँ तिहार भैलो, ए भुइँ भुइँ तिहार भैलो भन्दै अनि चाहिँ नि भुवोको चाहिँ नि शुभारम्भ हुन्छ। र यो मुख्य गरेर भुवो अब चाहिँ नि 15 दिनसम्म खेलिने गरिन्छ। र अब यसमा चाहिँ मुख्य गरेर एउटा सिकाउने गुरु हुन्छ। अब यो भुवोको बारेमा चाहिँ यसका रटकहरू, यसका तालहरू, चालहरू कसरी चाहिँ खेलिन्छ यो बारेमा हामी अरू कार्यमा विस्तृत रूपमा अरू कार्यक्रमहरूमा हामी चाहिँ यो बारेमा कुरा गरौँला। त चाहिँ भुवो चाहिँ 15 दिनसम्म खेलिन्छ र यो चाहिँ मुख्य गरेर चाहिँ त्यसै दिनबाट यसको चाहिँ सुरुवात हुन्छ। यसमा मुख्य एउटा सिकाउने गुरु हुनुहुन्छ, अगाडि सबैभन्दा गुरु लाग्नुहुन्छ, उहाँले ती यो चाहिँ खेलिन्छ। र बाजा बजाउने चाहिँ जमा पारखीहरू पनि अत्यन्त पोख्त हुनुपर्छ। जुन तालमा चाहिँ बाजा बजायो त्यो तालमा चाहिँ भुवो चाहिँ खेल्ने गरिन्छ। अनि त्यसपछि सबैभन्दा पहिले गुरु, गुरुभन्दा पछि चाहिँ मुख्य खेल्ने चाहिँ राम्रो पोख्त भएका खेलाडीहरू र त्योभन्दा पछि सिक्नेहरू हुन्छन् र हातमा ढाल र तरवारहरू समाएका हुन्छन्। र जो सिक्नेहरू हुन्छन् त्यो चाहिँ तरवारले चाहिँ त्यो कुनै पनि प्रकारको क्षति गर्न नसकोस् भनेर उनीहरूले लाठीहरू समाएर पनि खेल्ने चाहिँ नि यो किसिमको परम्परा रहेको छ। त त्यसैले अब यी हाम्रा यी संस्कृतिहरू अब आफआफ्नो तरिकाले मनाउने परम्परा, चालचलन, रीतिरिवाज जे जस्तो भए तापनि हामी जहाँ जस्तो जेसुकै जसरी चाहिँ मनाउँ, यी सबै संस्कृतिहरू यी हामी सबैका चाहिँ साझा हुन्। हाम्रा चाहिँ यी मुटुका ढुकढुकी हुन्, हाम्रा चाहिँ एउटा शिरका ताज हुन्, हाम्रा पहिचान हुन्। हाम्रा यी मूल्य र मान्यता बोकेका साझा संस्कृतिहरूलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नका लागि हामी निरन्तर जुट्नु पर्दछ, लाग्नु पर्दछ। त प्रशंसा संरक्षण समूहले आफ्नो स्थापना कालदेखि नै काली कर्णाली क्षेत्रको चाहिँ संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नका लागि निरन्तर रूपमा चाहिँ आफ्नो प्रयास जारी राखेको छ। उद्देश्य अनुरूपका कामहरू चाहिँ अगाडि बढाइरहेको छ र यसै अनुरूप यो प्रशंसा चौतारीले पनि हाम्रा विभिन्न संस्कृतिका बारेमा आफूले जाने बुझेका कुराहरू स्रोत व्यक्ति मार्फत सबै समक्ष पस्किने जुन एउटा यो वातावरण सर्जना गरेको छ, म हार्दिक आभार प्रकट गर्दछु। अम्बादत्त भट्टजी हाम्रो प्रशंसा संरक्षण समूहको संस्थापक अध्यक्ष पनि उहाँ र निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ र यो कार्यक्रमको सञ्चालक उहाँ हुनुहुन्छ। म उहाँप्रति पनि हार्दिक धन्यवाद अर्पण गर्दछु। र यो कार्यक्रम हेरेर बस्नुभएका मेरा आदरणीय चाहिँ विद्वत जनहरू, मेरा मान्यजनहरू, आदरणीय जनहरू, म सबैलाई म कोटी कोटी प्रणाम गर्दछु, कोटी कोटी नमन गर्दछु। तपाईँहरूको आशीर्वादले हामीले केही न केही गर्ने सौभाग्य प्राप्त गरेका छौँ। हजुरहरूको आशीर्वाद हामीलाई सदैव रहिरहनेछ। त त्यसैले हजुरहरूले यी कार्यक्रमहरू सुनिदिनु भएको छ, आशीर्वचन हामीलाई प्रदान गरिदिनु भएको छ र चाहिँ नि सबै कुरामा सबै विज्ञ निपुण चाहिँ हुँदैनन्। केही जाने बुझेका कुराहरू मैले प्रस्तुत गरेँ र केही फेरि जान्ने प्रयास गर्नेछु। हजुरहरूको आशीर्वाद, हजुरहरूको सुझाव, सल्लाह जहिले पनि शिरोधार्य रहनेछ, शिरोधार्य गर्नेछु भन्दै आजको यो कार्यक्रमबाट पुनः पुनः यहाँहरूमा फेरि पनि हार्दिक अभिनन्दन यहाँहरूको चाहिँ गर्दै, यहाँहरूप्रति हार्दिक नमन गर्दै म बिदा हुन्छु। नमस्कार। यहाँहरूको केही
दाइ, अहिले बिदा हुन पाइएन, अहिले त दाइसित केही प्रश्नहरू आउला। दाइ चाहिँ अहिले रोक्नु।
यहाँहरूको सुझाव सल्लाह केही जिज्ञासा छ भने म यहाँहरूसँग हाजिर हुनेछु।
एकदम धन्यवाद छ उपाध्याय सर। र वास्तवमा एकदमै हजुर, हामीले चाहिँ नि यो अहिलेसम्म खालि चामल अथवा पैसा मात्रै माग्ने भन्ने सुनेका थियौँ। चामल अनि दाल।
घिउ, बेसार अनि खुर्सानी जे जे कुराहरू छन् सबै मागिँदो रहेछ भन्ने नयाँ कुराहरू पनि एउटा सिकाइ भयो, सुनाइ भयो र वास्तवमै परम्परागत रूपमा के मनाइन्छन् त, कसरी मनाइँदो रहेछ भन्ने कुरा हामीले धेरै बुझ्न पायौँ। र त्यस्तै गरेर यो बलि राजाका सन्तानको रूपमा अघि केपी सिम्पलजी पनि हुनुहुँदो रहेछ, एकदम हामीले देख्न पायौँ जो बलि राजाको नाम सुनिन्छ सिम्पलजीलाई पनि चाहिँ त्यत्रो एक किसिमले चाहिँ आफ्नो इतिहासप्रति गौरव गर्नुपर्ने कुरो हो। हाम्रो प्राज्ञ केपी सिम्पलजी, उहाँलाई पनि म एकदम तपाईँको यो गौरवताको लागि बधाई दिन चाहन्छु। र त्यस्तै गरेर यो गाउँ गाउँमा माग्ने काम, वास्तवमा यो भैली माग्ने काम जो गाउँ गाउँमा गएर गरिन्छ, हामीले अहिलेसम्म बुझाइ के थियो भने यो दीपावलीको दिन मात्रै गरिन्छ भन्ने बुझाइ थियो भने अहिले चाहिँ त्योभन्दा फरक तरिकाले पनि मागिँदो रहेछ भन्ने बुझाइ भयो। अब यी कुरा लगायत अथवा यी कुराहरूमा के कस्तो छन् अलिकता थप गर्ने कुरो हाम्रो नेत्र उपाध्याय सरले पनि हात उठाइराख्नु भएको छ, उहाँलाई चाहिँ एकछिनपछि म समय भनौँला। त्यसपछि योभन्दा पहिला म प्राज्ञ प्राध्यापक डाक्टर महादेव अवस्थी सरलाई आफ्नो केही भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, किनभने उहाँ पनि संस्कृतिको एकदम विद्वान हुनुहुन्छ र केही यसमा थप कुराहरू अथवा केही प्रश्न जिज्ञासा छ भने। हजुर डाक्टर साहब।
हजुर नमस्कार। मलाई पनि मौका म त सुन्नैका देउसी भैलोसँग सम्बद्ध मौलिकताका बारेमा उहाँले प्रकाश पार्न लाग्नु भएको छ भन्ने कुरो थाहा पाएर यो भर्चुअल मिटिङमा आएको हुँ।
नमस्कार नमस्कार सर, हार्दिक नमस्कार।
अब मलाई बोल्ने अवसर दिनुभयो। अब उहाँको प्रस्तुतिका बारेमा के भनौँ मैले, उहाँले आफ्नो किसिमले प्रस्तुत गर्नुभयो। उहाँको लामो अनुभव छ यस क्षेत्रमा, लोक साहित्यका क्षेत्रमा, लोक संस्कृतिका क्षेत्रमा काम गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ र आफ्ना किसिमले उहाँले प्रस्तुत गर्नुभयो। अब हामी प्राध्यापकहरू, विश्वविद्यालयमा अध्ययन अध्यापन गर्नेहरू यो चाहिँ यसलाई आफ्नै किसिमले हेर्छौँ भनौँ न। अब यज्ञराजजीले जे जसरी प्रस्तुत गर्नुभयो त्यो प्रस्तुतिलाई हेर्दाखेरि उहाँले चाहिँ यो देउसी भैलोका को सम्पादन प्रक्रिया, त्यो कसरी सम्पादन हुन्छ, त्यो संस्कृतिको सम्पादन हाम्रा लोक स्तरमा, हाम्रा जनस्तरमा अथवा हाम्रा गाउँघरमा जे जसरी गरिन्छ त्यसबारे उहाँले प्रकाश पार्नुभयो, त्यसको सम्पादनका बारेमा प्रकाश पार्नुभयो। र उहाँले चाहिँ भनेका कुराबाट र लोक के हो साहित्य संस्कृतिका बारेमा अध्ययन गर्दै जाँदा मैले अनुभव गरेको कुरो के हो त भनेदेखि यो संस्कृतिको निर्माण कसले गर्यो, संस्कृतिको निर्माण कसरी भयो, हाम्रा जे जति परम्परागत संस्कृतिहरू छन्, जे जति छन्, तिनको निर्माणमा कसै न कसैको भूमिका। त्यो बलिराजाले पठाएको सन्दर्भबाट हामीले बुझ्ने कुरा के हो त भनेदेखि यस्ता संस्कृतिहरूको निर्माणमा सामन्ती युगका राजा महाराजाहरूको उल्लेख्य भूमिका छ। बलिराजा एउटा सङ्केत हो, बलिराजा त लोक अभिव्यक्तिमा आएको एउटा सङ्केत हो। बलिराजा जस्ता कैयौँ राजाहरू अतीतकालमा भए, सामन्ती युगमा भए। सामन्त आदिम साम्यवादी युगपछिको जुन कृषि सभ्यता आयो, कृषि सभ्यतापछि चाहिँ जुन सामन्तवादी युग आयो, त्यस युगमा राजा महाराजाहरूका वरिपरि रहेर संस्कृतिको निर्माण गरेर त्यो संस्कृतिलाई राजा महाराजाहरूले संरक्षण गरे अनि जनस्तरमा फिजाए। उहाँले सैनिकका कुरा गर्नुभयो, किसानका कुरा गर्नुभयो, गाउँघरका कुरा गर्नुभयो। त्यसो हुनाले त्यो संस्कृतिको निर्माण चाहिँ दरबारबाट भयो, संस्कृति जनस्तरमा फिजिएको छ। र जनस्तरमा त्यो किन फिजिन पुग्यो भने त्यसको कलात्मक महत्त्व, त्यो कलात्मक महत्त्व,
बन्द गरे।
कलात्मक महत्त्व भन्नुको अर्थ कलाको प्रयोजन, कलाको उद्देश्य के हुन्छ त? एकमात्र उद्देश्य भनेको चाहिँ आनन्द प्रदान गर्ने। भनेपछि यस्ता कलात्मक महत्त्वका संस्कृतिहरू जनस्तरमा लोकप्रिय किन भयो त भने ती जनताको हृदयलाई स्पर्श गर्ने किसिमका, जनताको मनलाई आनन्द दिने किसिमका।
हजुरको अनम्युट भयो जस्तो छ डाक्टर साहब, अनम्युट भयो जस्तो छ हजुरको।
देखे भयो क्या?
ए ल म्युट भयो, हजुर भयो, हजुर।
त त्यो के अरे आखिर श्रम गर्ने त जनता हुन्। गाउँघरमा गोठालाहरूले, किसानहरूले पसिना बगाउँछन्, दिनभर दिनभर मिहिनेत गर्छन्, गाईबस्तु पाल्छन्, घाँस काट्छन्, कुदो कोदालो खन्छन्, अनि तिनले चाहिँ आफ्नो थकाइ बिर्सनका निम्ति यस्ता गीत, यस्ता कथा, यस्ता कहानी, यस्ता सांस्कृतिक प्रचलनहरूलाई मनाएर आफ्नो थकाइ बिर्सिने चेष्टा उहिले गर्दथे। त्यति बेला त्यसो गर्दथे, कालान्तरमा ती हाम्रा निम्ति संस्कृतिका रूपमा विकसित भए। त्यस हुनाले यो के अरे अब दीपावली भन्नुभयो, दीपावलीको कलात्मक महत्त्व त्यसको ठिक छ, लक्ष्मी पूजाको कुरा होला, लक्ष्मी पूजाको एउटा पाटो छ, त्यसपछि काग तिहार र कुकुर तिहार, जीव जन्तु प्रतिको मान्छेले गर्नुपर्ने प्रेम, मान्छेको एउटा हृदयमा रहने एउटा महत्त्वपूर्ण संवेग हो, एउटा रागात्मक तत्त्व, त्यो मान्छेको त्यस रागात्मक तत्त्वलाई जगाउने, त्यसलाई जगाउने र त्यसलाई शान्ति पनि प्रदान गर्ने एउटा महत्त्वपूर्ण काम यस्ता संस्कृतिहरूले गर्दछन्। त्यसैले संस्कृतिको निर्माण दरबारमा भयो, प्रकृतिका काखमा भयो, गाउँमा भयो र दरबारमा, प्रकृतिका काखमा, गाउँमा निर्माण भएका संस्कृतिहरू कालान्तरमा फिजिँदै फिजिँदै सहरमा आए। अब अहिले यसलाई यो प्रविधिले यस्तो संस्कृतिलाई फैलाइरहेको छ र यसलाई अहिले जुन यो प्रविधि मार्फत हाम्रा यी भर्चुअल मिटिङका साथसाथै अनलाइन मार्फत, युट्युब मार्फत, फेसबुक मार्फत, टेलिभिजन मार्फत, रेडियो मार्फत त्यो जुन त्यसको सम्प्रसार भइरहेको छ र यस्तोलाई चाहिँ पपुलर कल्चर वा लोकप्रिय संस्कृति भन्ने गरिन्छ।
ए ल तेरो ले।
त्यस हुनाले अब यो जमाना लोकप्रिय संस्कृतितर्फ निर्माण भइरहेको छ।
आवाज कहाँबाट आयो फेरि?
तैपनि कुरो के हो त भनेदेखि मैले अनुभव गरेको कुरो के हो भने विकसित मुलुकहरू जसले अति विकास गरिसकेका छन् ती विकसित मुलुकहरूमा गएर चाहिँ तपाईँले त्यहाँका चलचित्र हेर्न थाल्नुभयो, त्यहाँका नाटक हेर्न थाल्नुभयो भने तिनले अहिले राजा महाराजाका नाटकहरू, राजा महाराजाका समयका इतिहासका प्राचीन कालका चलचित्रहरूको निर्माण गरिरहेका छन्। त्यसो हुनाले यो सभ्यताको विकास, संस्कृतिको विकास प्राचीन जमानामा भयो। यज्ञराजजीले चाहिँ अब तिनैलाई सञ्चय गरेर पुराना जमानामा यस्तो थियो, त्यहीँबाट हो है हाम्रो संस्कृति आएको, हाम्रो मौलिकता त्यो हो, त्यसलाई अब हामी यो प्रविधिका मार्फत जोगाउँ भन्ने सन्देश हामीलाई दिनुभएको छ। उहाँलाई धन्यवाद र यो बोल्ने अवसर दिनुभएकोमा प्रशंसा चौतारी र यस कार्यक्रमका संयोजक भट्टज्यूप्रति पनि आभार प्रकट गर्छु। धन्यवाद।
हस्, एकदम धन्यवाद।
हामी आभारी छौँ सर, आभारी छौँ, एकदम हार्दिक नमन सर, हजुरको चाहिँ आशीर्वचन प्राप्त गरौँ। हार्दिक नमस्कार सर।
नमस्कार।
एकदम डाक्टर साहबले जुन किसिमले विश्लेषण गरिदिनु भयो एकदमै हामी आभारी छौँ डाक्टर साहबप्रति। र अब यसपछि केही प्रश्न छ अथवा केही छ हाम्रो नेत्र सरलाई, नेत्र उपाध्याय सर। हजुर, त्यसपछि कृष्ण अय्यर सर। हजुर।
संवाददाता सरलाई पनि नमस्कार, सरलाई
नमस्कार सर, नमस्कार हजुर।
नमन गर्दछु र महादेव सरलाई पनि एकदमै सप्लिमेन्ट गरिदिनु भयो, त्यसको लागि एकदम आभार। सँग यति राम्रो चिज है, हाम्रो मौलिक परम्परा जुन वीरगाथाहरू रहेछ होइन। अब म चाहिँ सुदूर पूर्वको मान्छे भएको हुनाले अन्त पश्चिमतिर मैले 12-15 वर्षै गएको छु म त्यता।
हजुर सर,
अब त्यो बेलाको जागिर दौरान र अहिलेको यो हेर्दाखेरि चाहिँ यो चाहिँ इन्टरनलाइजेसन प्रोसेस रहेछ, अति नै महत्त्वको चिज लाग्यो मलाई यो। र यसले चाहिँ एउटा भनौँ न यो राष्ट्रलाई नै ठुलोलाई एकदम म शुभकामना तथा भनौँ न धन्यवाद दिन चाहन्छु। यति राम्रो चिज हो रहेछ होइन।
हार्दिक आभार सर।
र अब नेपालीको मौलिकपन, परम्परा, भाषा, शैली, संस्कृति, वीरगाथा सबै खसानबाटै सुरु भएको भन्ने चाहिँ मैले पनि पढे हो, जाने हो, सुने हो, पुरानाहरूले पनि गर्छन्।
पूर्वतिर चाहिँ के छ भने नि सर, यो देउसी भैली गाउँदाखेरि जस्तो कि अब अलिक सकारात्मक किसिमको उयोहरू हुन्छ, त्यो अघि सरले चाहिँ अलिक नकारात्मक कुराहरू पनि रहेछ, अलिक कम थियो भने चाहिँ, तर पूर्वतिर त्यसो होइन, जसले दिन्छ मानु उसको सुनको छानु भन्ने, ढुङ्गा छोए द्रव्य होस् होइन, यसै घरका आमा बरपिपल जस्ता तपिरहन्, खुब राम्रो किसिमको हुन्छ। र त्यसलाई चाहिँ अलिकति क्याटेगोराइज गरेको थियो क्या हामी सानो छँदाखेरि चाहिँ, कसरी भन्दाखेरि जस्तो कि औँसीको दिन चाहिँ भैली खेल्ने भन्छ नि, महिलाहरूले मात्रै, छोरी चेलीबेटीहरूले खेल्ने भन्ने चलन थियो। अहिले त आएर अब मिक्स भयो। र भोलिपल्ट र पर्सिपल्ट चाहिँ केटाहरूले चाहिँ देउसी खेल्ने भन्थे होइन, त्यो डिफरेन्सेस थियो। र यो भनौँ न हाम्रो चाहिँ टिकाको दिन बेलुकासम्म मात्रै गर्थे, अनि कुनै संस्थाको लागि स्कुलको लागि त्यस्तो अब पैसाहरू सङ्कलन गर्नु पर्यो भने टिका र भोलिपल्ट पर्सिपल्टसम्म खेल्थे, त्यो चाहिँ थियो। र त्यहाँ पूर्वमा मात्रै होइन कि उता पश्चिम बङ्गालमा, भुटानमा, पूर्वी यो भारतमा पनि र अहिलेको म्यानमारसम्म नै नेपालीहरूले चाहिँ यो देउसी खेल्ने चलन चाहिँ एकदमै मौलिक छ। त्यो पूर्वी भारतमा पनि मैले हेरेको छु, देखेको छु होइन, एकदमै राम्रो छ क्या यो नि। अनि त्यो वीरगाथाको कुरा चाहिँ यसको त्यति आउँदैन यो पूर्वतिर चाहिँ। र हाम्रो यो पूर्वतिर चाहिँ कस्तो थियो भने नि सर, बिहा गर्दाखेरि पहिला त राति हुन्थ्यो नि, राति हुँदाखेरि चाहिँ यो बेहुलाको तर्फबाट बेहुला आफैले या अरू कसैले खाँडो जगाउने भन्थ्यो। त्यही बेला चाहिँ वीरगाथाको कुराहरू त्यो खुकुरी खुँडा झिकेर चाहिँ भनौँ न त्यो लास्टमा चाहिँ बैरीको टाउकोमा ट्याक्क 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 भनेर चाहिँ त्यसरी हान्थ्यो क्या। अनि यो पूर्वको हाम्रो सिमाना, पश्चिमको काँगा किलडा, यता काँगडा सम्मको सबै त्यो वीरगाथाहरू चाहिँ त्यसमा गाउने चलन थियो क्या। र मैले अलिकति थाहा पाए अनुसार नि यो जुन सुदूरपश्चिमको कुराहरू छ त्यो बेलाको भनौँ न यो मानव शक्ति चाहिँ एकदम राम्रो थियो भन्ने कुराहरू आउँछ। जस्तो कि मैले थाहा पाए अनुसार चाहिँ यो अहिले आएर चाहिँ अब यो खाद्यान्नको सङ्कटको कारण अहिलेको मान्छेहरू चाहिँ एकदम लडाकु भनौँ न स्वास्थ्य हट्टाकट्टा हुने र राजा महेन्द्रको त्रिभुवनको पालादेखि महेन्द्रको पालासम्ममा पनि आर्मीमा यो सडक बनाउने कामहरूमा धेरै त्यतातिरको मान्छेहरूले चाहिँ पाउँथे अरे। विशेष गरी अछामको चाहिँ त्यहाँको मान्छेहरूले पनि पुरानो पुस्ताहरूले चाहिँ त्यो कुराहरू गर्थे क्या त्यतातिर गएको बेलामा। यो कुराहरू चाहिँ त्यो यही रहेछ। र भक्ति थापाले पनि त्यो बेला नालापानीको युद्धमा जाँदाखेरि चाहिँ त्यतैतिरको बढी सैनिकहरूलाई चाहिँ लिएर गएर चाहिँ भनौँ न लडाइँमा चाहिँ होमिएको भन्ने कुराहरू चाहिँ त्यो अमरसिंह गिरीले चाहिँ कहीँ कहीँ कता कता पहिला लेखहरूमा अलिअलि आएको थियो। यो कुराहरू चाहिँ म अलिकति यहाँ राख्न चाहन्छु र यति भन्दै म योगराज सर र हाम्रो महादेव सरलाई चाहिँ हवस्, धन्यवाद।
हस्, धन्यवाद नेत्र सर, एकदम हजुरको सुझावको लागि। वास्तवमा हजुरले यो दीपावलीको कुरो र वास्तवमा यज्ञराज सरले जुन किसिमले परम्परागत मौलिक कुरो र हजुरले दीपावलीको कुरो राख्नुभयो, एकदम राम्रो कुरो छ। म सरलाई, यज्ञराज सरलाई उहाँको अब यी प्रश्नहरूलाई एकैचोटि एक दुईजनाको प्रश्न सुनौँ र त्यसपछि चाहिँ हजुरले केही उत्तर छ भने दिनुहोला। लोकराज भाइले केही भन्नु खोजे जस्तो लागिरहेछ। लोकराज भाइ अनम्युट गर्नु त। मेरो नेटवर्कको समस्या भयो अलिकता। लोकराज भाइ?
यसको जवाबहरू दिँदै गर्दा पनि हुन्छ।
हजुर हजुर,
त्यो च्याट बक्समा आइसकेको छ के के कुरा।
लोकराजले च्याट बक्समा लेखेको छ आफै के?
अम्बा सरको लाइन गए जस्तो छ सर।
हजुर, मेरो उसको लोकराजको होइन, मैले आइसकेँ सर, आइसकेँ।
केपी सरले फेसिलिटेट गरिदिनु पर्यो ल।
लोकराज भाइ आफै।
खै अम्मा सरको लाइन गयो कि अझ
देखेको छैन र मैले पनि अब त्यो खासै त्यो बारेमा अब थाहा पाएको छैन। सायद अब त्यस्तो प्रचलन भएको भए हुनुपर्ने, हामीले पनि थाहा पाउनु पर्ने होइन, तर अब त्यो प्रचलन चाहिँ नै अब
हजुर।
11 सर, यो इन्डियामा पनि भाइफुटा भन्ने छ होइन, जस्तो बङ्गालीहरूले यो भनौँ न उत्तर भारतको मान्छेहरूले चाहिँ प्राय लगाउँछ क्या यो टिकाहरू नि, त्यस्तो अलि फरक संस्कृति, अलि केही परिमार्जन हाम्रो एकदमै मौलिक हो।
हजुर। अब हाम्रो त अब यो मैले भने नि हजुर, अब संस्कृति त त्यो आफआफ्नो होइन, आफआफ्नो परम्परा, आफआफ्नो चाहिँ नि अब त्यो विधि अलग अलग हुन्छ। मैले भने त मैले अघि पनि निवेदन गरेँ, एउटै जिल्लामा पनि होइन वल्लो गाउँ पल्लो गाउँ खोला खोल्सोलो छेक्ने बित्तिकै पनि केही न केही चाहिँ त्यो विविधता फरक पर्छ हजुर होइन। त त्यसैले अब हाम्रो लागि हाम्रो मौलिकता भयो, उनीहरूको लागि उनीहरूको चाहिँ मौलिकता भयो होइन हजुर। अब त्यो कुरोहरू चाहिँ नि हुन्छ। अब त्यसैले अब त्यो फरक त केही न केही रूपमा उहाँहरूले सतरङ्गी किसिमको चाहिँ त्यो हातमा बाँध्छन् होइन। त त्यसैले गर्दाखेरि त्यो आफ्नो एउटा चलन हो, त्यो दुइटै एकअर्काप्रतिको सद्भाव बाँड्ने नै हो त्यो।
सर नमस्कार।
नमस्कार हजुर।
म मातृका ओझा। म एउटा सानो जिज्ञासा भनेको यो अब भनौँ के यो त्यतै विकृतिको रूपमा आएको भने यो तास खेल्ने चलन यो के छ सर, यस सम्बन्धी केही छ कि भनेर। तिहारमा
अब हजुर अब यो
तास खेल्ने पासा खेल्ने भन्छन्, काहीँ काहीँ दुत्याको पासो भन्छन् के सर, हाम्रो यतातिर दुत्याको पासो त खेल्नै पर्छ भन्छन् के, त्यस्तो छ के यसमा केही छ कि भनेर।
गरेको छुइनँ हजुर। अब यो चाहिँ यो पासामा तासको बारेमा होइन हजुर। तर अब यो त पौराणिक कालदेखि नै अब जस्तै महाभारतमा पनि अब यसको त एउटा चाहिँ परिमार्जित रूप होला यो तास पनि होइन हजुर। त्यसैको परिमार्जित अब यो तास चाहिँ नै आएको हुन सक्छ।
होइन सर, यो सर मैले एकैछिन रोकेँ कि
अब यो चाहिँ दीपावलीमा अब यो मुख्य खेल्ने परम्परा के पनि हुन सक्छ भने दीपावलीमा मुख्य गरेर अब चाहिँ नि लक्ष्मीको पूजा आराधना गर्ने, लक्ष्मीको पूजा आराधना गरेपछि चाहिँ नि लक्ष्मी प्राप्त हुन्छ, आफूलाई धन दौलत प्राप्त हुन्छ भन्ने एउटा चाहिँ नि मान्यता चाहिँ नि रहेको हुनाले होइन, त त्यसैले यो धनलाई राखेर यसबाट पनि यो आफूलाई प्राप्ति गर्नका लागि होइन चाहिँ लक्ष्मीको आराधना गरेर ल म पनि चाहिँ
हो हो, हस् हस्, धन्यवाद सर। हवस् सर।
राम्रो प्रश्न गर्नु।
यो चाहिँ एकजना राजन दाहाल सरले सोध्नु भएको छ, एघार सर, हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएको भनी किन भनेको होला भने अलिक प्रश्न त आइसक्यो, अझ छोटोमा एकचोटि त्यसको जिज्ञासा राखिदिनु।
त्यही त, त्यो त मैले भन्न त प्रष्टै भने हामी त्यसै आएनौँ बलि राजाले पठाएको भनेर। किन भनेको भने मैले भने नि त्यही बलि राजाले जुन रसद पानीको जोहो गर्नको लागि आफ्नो पल्टनलाई पठायो होइन, किनकि युद्ध लड्नु पर्थ्यो त्यति बेला होइन, विभिन्न अरू राज्यहरूसँग चाहिँ युद्ध लड्नु पर्थ्यो। युद्ध लड्नको लागि ठुलो सेनाहरू थिए, ती सेनाहरूको लागि चाहिने प्रशस्त चाहिने खर्च पर्चको चाहिने आवश्यकता पर्थ्यो, उनीहरूलाई खुवाउनु पर्यो, उनीहरूको चाहिने अरू खर्च पर्चको व्यवस्था गर्नु पर्यो। त्यो रसद पानीको आवश्यकता परेको थियो। त्यो आवश्यकता पुरा गर्नका लागि बलि राजाले आफ्नो पल्टनलाई त्यो रसद पानी जम्मा गर्नको लागि गाउँ गाउँमा पठायो होइन। त त्यो पठाइसकेपछि अनि उनीहरूले स्पष्टीकरण दिएका हुन्, हामी त्यत्तिकै आएका होइनौँ, यो मागेर लिएर चाहिँ हामी आफै मात्र खाने होइनौँ होइन, यो भनेको हामीले बलि राजाको ढुकुटीमा जम्मा गर्ने हौँ होइन। जति जति तपाईँहरूले चाहिँ हामीलाई दिनुहुन्छ यो दिएको रसद पानी हामीले लिएर सम्पूर्ण राज्यको ढुकुटीमा जम्मा गर्ने हौँ। त्यसैले बलि राजालाई यो राजाले हामीलाई जम्मा गर्नको लागि पठाएको हो होइन, हामी त्यत्तिकै आएका होइनौँ भनेको उनीहरूले बलि राजाले हामीलाई पठाएको हो, हामी त्यसैले आएका हौँ, यो लिएर राज्यको ढुकुटीमा हामी चाहिँ जम्मा गर्ने हौँ भनेर जनताहरूलाई, सर्वसाधारण जनतालाई उनीहरूले स्पष्टीकरण दिएको हो कि होइन। अब अहिले पनि जस्तै अहिले पनि चन्दा माग्दाखेरि अब त्यत्तिकै माग्दाखेरि त हुँदैन होइन। त्यसैले कुनै संस्थाको सहयोगार्थ अथवा कुनै असहायको सहयोगार्थ अथवा कसैको होइन, हामी त्यत्तिकै आएका होइनौँ, हामी त उसको सहयोग गर्नको लागि आएका हौँ, अथवा चाहिँ नि यो सरकारको चाहिँ निश्चित यो ढुकुटीमा यो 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 कामको लागि चाहिँ यसरी गर्नको लागि हो भनेर जसरी स्पष्टीकरण अहिले दिनुपर्ने अवस्था छ, त्यस्तै गरेर तत्कालीन अवस्थामा पनि चाहिँ त्यो स्पष्टीकरण दिएको जनतालाई, हामी त्यत्तिकै आएका होइनौँ भनेर।
त्यसको मतलब हाम्रो डाक्टर साहबले भने जस्तै, अवश्य डाक्टर साहबले भने अलिक ठुलो कडाइ राजा हुनुहुँदो रहेछ, डराएर देलान् भन्ने पनि होला भन्ने अर्थ पनि लगाउन सक्ने होला। ओके, अब केही प्रश्न छ भने भोलिन्टियरली, मेरो अलिकति नेटवर्कको पनि प्रब्लम आइरहेछ, कसैको केही प्रश्न छ भने हजुरहरूले अनम्युट गरेर प्रश्न गर्दा हुन्छ। केही प्रश्न या केही सप्लिमेन्ट्री? गुप्त सर के भन्नु खोज्नु भएको हो?
होइन सर, यो माग्न जाँदा पनि अलि घरबेटीलाई राम्रोसँग फकाइ फुलाइ सन्तुष्ट पारेर खुसी पारेर माग्नु पर्दछ भनेर सिकियो हजुर।
माग्ने तरिका ओके, अरू हजुर हजुर एकदम राम्रो। अरू कसैको केही छ भन्नु, केही प्रश्नहरू अथवा केही कुराहरू त्यस्तै? ए उता रामप्रसाद मिश्र सरले अनम्युट गर्नु सर, म्युट छ हजुरको, अनम्युट गर्नु, अनम्युट रामप्रसाद सर। अझ पनि भएन, के भएछ? खुलेन हजुरको, खुलेन। अब भयो भयो भयो, अब भयो।
भयो सर, सुन्यो सर?
सुन्यो सुन्यो सुन्यो।
सुनिया छ हजुर।
ए, म सबैलाई नमस्कार, म रामप्रसाद मिश्र बझाङबाट हो। यो हाम्रोतिर पनि खासै चाहिँ देउसी भैलोमा चाहिँ यो 5 दिन चाहिँ विभिन्न आफ्नै गाई तिहार, कुकुर तिहार, गोवर्धन पूजा र भाइ तिहार नै बढी चाहिँ महत्त्व दिइन्छ। र यो भैलीको चाहिँ खास त्यस्तो जसरी अहिले चाहिँ पहिला पहिला यस्तो थिएन, अहिले चाहिँ त्यो राष्ट्रिय स्तरकै नै हिसाबले पनि अहिले चाहिँ कसै संस्थालाई, केहीलाई, स्कुललाई केही सहायता गर्नु पर्यो भने त्यसरी चाहिँ माग्ने चलन छ। र अहिले हाम्रो खास चाहिँ यो भैली भन्ने चाहिँ पुसको महिनामा हाम्रो चाहिँ पुसको औँसी र द्वितीया भन्छ। औँसीमा चाहिँ केटीहरूले माग्ने र द्वितीयमा चाहिँ केटाहरूले माग्ने चलन छ। यो भैली चाहिँ अनिवार्य त्यो चाहिँ मान्ने र पुसको माघको त्यो पुसको पूर्णिमा पछि चाहिँ पुसको महिनाको पूर्णिमा पछि माघको सुरुवातको तिथिको हिसाबले जुन हुन्छ त्यो पछि चाहिँ खेल्न पाइँदैन। भो चाँडै औँसी पर्यो भने महिनाभरि नै खेल्न पाइन्छ, ढिला भयो भने 2-4 दिनमै त्यसलाई विसर्जन गर्नुपर्ने हुन्छ। पाटाखानी अथवा दाउलोमा गएर चाहिँ त्यसको विसर्जन गरिन्छ भने त्यो जगाउने पनि भो जगाउने भन्छ। औँसीको दिनमा भो जगाएर अनि केटीहरूले त्यो दिन भैली माग्छन् र द्वितीयको दिनमा चिउडो पिठाया भन्छ, त्यो लगाएर अनि चाहिँ लडाइँको लागि जाने भनेर त्यहाँ हात हतियारको पूजा गरिकन त्यो चिउडो पिठा खानपिन गरेर चाहिँ त्यो भो खेल्ने सुरुवात गर्छन्। र त्यो ढाल तरबारको सुरुवात त्यो लिएर गर्छन् र लट्ठीको पनि प्रयोग गर्छन्, सबै कहाँ पुग्दैन भनेर, र धेरै लाइन लागेर नै त्यो खेल्ने चलन छ। त्यो सबैलाई थाहा छ, त्यतातिर सुदूरपश्चिममा यो चलन नै छ। त्यसकारण हाम्रोतिर चाहिँ यो औँसी र द्वितीय यो चाहिँ अनिवार्य रूपमा क्षेत्रीयहरूले बढी चाहिँ गर्छन्, तर खेल्न त सबैले खेल्छन्। यो कुरो चाहिँ अब औँसी र द्वितीयमा चाहिँ हाम्रोतिर खेल्छन्। यसरी चाहिँ अहिले चाहिँ यो 5 दिनको चाहिँ कार्यक्रम जो छ औँसी र द्वितीयमा अहिले यो केटाकेटीले देउसी भैलो खेल्ने चलन अहिले चाहिँ चलिराखेको छ हाम्रोतिर पनि। ल यति भन्दै मेरो ठाउँको चाहिँ बारेमा मैले अलिकति जानकारी।
एकदम एकदम धन्यवाद छ रामप्रसाद सर, किनभने
सर उहाँ सरले जे भन्नुभयो नि त्यसले के कुराको प्रमाणित गर्यो भने होइन, सबै कुरा मिल्यो नि त।
हजुर
जो कुराहरू मैले भने त्यो युद्ध कला र चाहिँ सँग सम्बन्धित कुराहरू सँगै त्यो पल्टन आएको कुराहरू होइन।
हो
अब त्यसैले गर्दा यो कुराले के कुरा प्रमाणित गर्यो भने जस्तै अछाममा पूर्णिमाको बेला आएको हुनसक्छ त्यो पल्टन माग्नको लागि होइन, पुसको पूर्णिमाको बेला अछाम पुगेको हुनसक्छ, अनि त्यति बेला त्यहाँ माग्ने प्रचलन भयो, अनि त्यही पल्टन बझाङ जाँदाखेरि त्यो औँसीमा पुग्यो।
होइन। औँसीमा पुगेपछि त्यहाँ औँसीमा मागेको हुनाले उतातिर चाहिँ औँसी परेवा द्वितीयमा माग्ने चाहिँ प्रचलनको सुरुवात भयो होइन। त यो कुरालाई चाहिँ यसले चाहिँ एकदम यो परम्परालाई चाहिँ यसले चाहिँ पुष्टि गर्यो। उहाँले महत्त्वपूर्ण कुरा चाहिँ भन्नुभयो चाहिँ त्यो सबै कुरा मिल्यो। एकदम हार्दिक धन्यवाद उहाँलाई।
हेलो, हजुर हजुर, म एउटा सानो कुरा म भन्न चाहन्छु।
धन्यवाद। हजुर हजुर।
नमस्कार, मेरो नाम सुशीला अवस्थी। अनि हामीले के भन्नु खोजेको भने पञ्चक भनेको 5 दिनसम्म आफ्नो भाइलाई यमराजले नछोस् भनेर पहिलो दिन, पञ्चकको पहिलो दिन यमराजलाई पूजा गरिन्छ बेलुका। अनि तेलको रेखी राखेर त्यो 5 दिनसम्म यमराजले नछोस् भनेर अनि तेलको हामीले आफ्नो भाइहरूलाई तेल लाउने चलन छ कि उहाँ भाइले अलिक छुटाउनु भयो कि जस्तो लाग्यो मलाई यो कुरा।
ए
होइन होइन, यो त्यो अलग परम्परा भयो। त्यो आज हामी मौलिक देउसी भैलीको कुरा मात्र हामी गरिरहेको छौँ होइन।
देउसीको कुरो गर्दैछौँ, भैलो र देउसी के हो भनेर।
यो चाहिँ त्यो टिकाको कुराहरू चाहिँ होइन, हामीले आज हाम्रो चाहिँ विषयवस्तु नै होइन म्याम त्यो होइन।
ए हजुरले चाहिँ नि
होइन, मैले त्यो पनि
त्यसैले हाम्रो देउसी भैलोको मात्रै चाहिँ आज चाहिँ विषयवस्तु थियो, त्यो पनि मौलिक परम्पराको कुरा थियो। त्यसैले त्यो कुराहरू चाहिँ मैले यहाँ चाहिँ नल्याएको हुँ र त्यो प्रसङ्गभन्दा बाहिरको कुरा भएको हुनाले मैले त्यो विषयवस्तुभन्दा बाहिर
हजुर अब यसो हो यो कुरा अब सुशीला भाउजू, यो कुरा के छ भने अर्को शनिबारमा कुन जिल्लामा दीपावली कसरी मनाइन्छ? हजुरले दीपावलीको कुरो गरिबक्स्यो, अहिले देउसी भैलो।
मैले चाहिँ होइन, देउसी भैलोमा यो पहिलो सुरु गर्दा यस्तो यस्तो गर्नुपर्छ भन्न खोजेको मैले। पञ्चक सुरु
ए कुनै हो, त्यो कुनै ठाउँमा होला। अहिले दाइले भनेको मौलिक के थियो भनेर।
सबै ठाउँमा होइन, पञ्चक चाहिँ सबै ठाउँमा हुन्छ कि पहिलो दिन बत्ती बालेर यमराजलाई पूजा गरेर अनि पञ्चक सुरु
के भन्छ?
त्यो विषय नै अलग हो, त्यो विषय कुरा हो त्यो।
भयो।
हो एकदम।
अनि भैलोमा सुरु हुन्छ भन्छन् कि, त्यसैले मैले उहाँलाई यो पनि छुटेको भन्न खोजेको।
ए ए ल ल ल, ओके, ल ठिक छ, यो कुरो भयो। अब यहाँ चाहिँ नि अर्को दिन, अर्को शनिबारको दिन हामीले चाहिँ नि दीपावली हाम्रो सुदूरपश्चिमका जिल्लाहरू कुन कुनमा कुन तरिकाले मनाइन्छ भन्ने बारेमा केही चर्चा गर्छौँ। हाम्रो केही साथीहरू आज पनि जोडिनु भएको छ, प्रस्तुत गर्नुहुन्छ। एउटा दुईटा अझ प्रश्न आएको छ। यो चाहिँ नि अब यो सुनिता पन्तजीले, उहाँ चाहिँ गोर्खाबाट हो जस्तो लाग्छ, सुनिता पन्तजीले चाहिँ लमजुङबाट, सरी लमजुङबाट हो। सर यो जुवा तास चाहिँ नि दसैँ तिहारमा मात्र खेलिन्छ नि कसो हो भनेर अघि छलफल त अलिअलि त भइसक्यो। त्यस्तै गरेर देउसी र भैलोको शाब्दिक अर्थ के होला भनेर फेरि राजन दाहालजीले सोध्नु भएको छ।
त्यही त अब मैले चाहिँ नि भने नि त, मैले पहिला चाहिँ यो चाहिँ अब यो माग्ने परम्परा एउटा चाहिँ जस्तै अब हामीले चाहिँ नि यो विभिन्न माग्ने हाम्रा अरू पनि प्रचलनहरू छन्, त्यो प्रचलन मध्ये भैलो पनि होइन। अब यो पछि गएर अब यो विभिन्न नामहरू चाहिँ आयो, भैली, देउसी होइन, विभिन्न कुराहरू चाहिँ भए। पहिला त चाहिँ हामीले रसद पानीको जोहो गर्नको लागि हामीले चाहिँ एउटा मागेको गाउँ गाउँमा गएर जस्तै भिक्षा माग्छन् नि होइन, त्यस्तै तरिकाले यो पनि एउटा चाहिँ नि माग्ने परम्परा भयो के मागेको, यो मागेको रसद पानीको जोहो गर्नको लागि मागेको र त्यसैको परिष्कृत रूप अहिलेको चाहिँ देउसी भैलो भयो के। यो माग्ने एउटा चाहिँ नि परम्परा।
नाम उहाँले भन्दा जस्तै हो, देउसी भनेपछि देउसीदै भने हो कि अथवा त्यस्तो अर्थ केही छ कि शाब्दिक अर्थ के हो भन्दा?
देउसी खेल्ने, देउसीरे भनेको त के हो भने देउसी खेल्ने पात्रहरूलाई देउसीरे भनिन्छ के।
ए
देउसी खेल्ने पात्रहरू भए नि होइन, त त्यो देउसी खेल्ने पात्रहरूलाई देउसीरे भए होइन। त्यो देउसी भनेको चाहिँ नि माग्ने परम्परा भयो र त्यसलाई खेल्ने जुन पात्रहरू हुन् ती पात्र भनेका देउसीरेहरू भए के।
हजुर, अब कसैको केही प्रश्न छ, कसैको केही छ भने हजुरहरूले अनम्युट गरेर आफै प्रश्न गर्दा पनि हुन्छ। यहाँ मैले हात चाहिँ यसमै उठाएको भए देखिन्थ्यो, त्यसरी हात उठाएको देखिँदैन। कसैको केही छ? दामोदर सर केही भन्नु खोज्नु भएको र छोटोमा?
ल ल, म पनि भनिहालौँ है। सबैलाई नमस्कार छ।
हजुर हजुर।
यज्ञराज सर र महादेव अवस्थी सरलाई चाहिँ नि पुरा वर्णन गरिसक्नुभयो। म उहाँलाई प्रश्न गर्नुभन्दा पनि यज्ञराज सरले जुन चाहिँ नि रिजनिङ दिनुभयो, एउटा तर्क दिनुभयो, त्यो तर्क चाहिँ नि ग्राह्य गर्ने खालको तर्क छ यो रूपमा कि त्यो जुन गीतलाई म बच्चा हुँदाखेरि सुनेको गीत आज सुन्न पाएँ मैले, कसले पठायो भन्दा बलि राजा भन्यो भनेपछि अब जनतामा एउटा साइकोलोजिकल त्रास त्यसले खडा गर्यो।
ए बाबा हामी त्यसै आएका छैनौँ है, यो बलिराजाले पठाएको, तिमीहरूले त्यसरी दिनुपर्छ भन्ने चाहिँ नि त्यो एउटा कम्पल्सनको भावना त्यो दिने व्यक्तिमा चाहिँ नि त्यसले पैदा गर्यो साइकोलोजिकल्ली। त्यसै आएका होइनौँ, बलिराजाले पठाएको छ, तिमीहरूले दिनै पर्छ भन्यो। अब दिनै पर्छ भनिसकेपछि कति दिने भन्ने भिक्षा माग्न आउँदाखेरि मुठी दिने हो, पुरानो चलन है। पुरा पौराणिक चाहिँ नि समयदेखि लिएर बुद्धको समयको पनि कुरा गर्ने हो भनेदेखि भिक्षा माग्न आउने, भिक्षा अटन गर्नेको निम्ति चाहिँ नि मुठी नै दान गर्ने हो भनेपछि यहाँ आएर मुठीको कुरा आएर, यहाँ आयो कुरा मुठीको कुरा आयो, मानुको कुरा आयो, पातीको कुरा आयो, मुरीको कुरा आयो भनेपछि त्यसले चाहिँ नि समाजमा मान्छेको चाहिँ नि वर्गीकरण पनि गरेर देखायो। र यो एउटा जसले धेरै दियो त्यसको चाहिँ नि प्रशंसा गरियो, जसले थोरै दियो त्यसको चाहिँ नि क्रिटिसाइज पनि गरियो। अब साइकोलोजिकल एक किसिमले श्रापै जस्तो दियो नि। कानो हुनु भनेको त अब दुईटा आँखा सत्य भएको मान्छेलाई चाहिँ नि त कानो होस् भनेर चाहिँ नि प्रश्न गरिनु त्यहाँ, त्यो भनेको मतलब एक किसिमको श्रापै दियो होइन। उसले मूल्याङ्कन गर्न जान्यो कि जानेन, कत्रो जमात आयो, कति दिनुपर्ने हो भनेर उसले आफ्नो गक्ष अनुसार दियो होला। तर त्यहाँ माग्न जानेले के गर्यो भनेदेखि चाहिँ नि गाली दियो, ए त कानो होस् र मलाई यति दिस, यत्रो मान्छे आएका छन् भनेर चाहिँ नि भन्यो। त्यो हामी केटाकेटी हुँदाखेरि हामीलाई रमाइलो लाग्थ्यो। हुन त म कहिले पनि भैलो खेल्न गइनँ, हाम्रो बुवाहरूले हामीलाई त्यो एलाउ नै गर्नु भएन। तर के भनेदेखि थोरै दिनेहरूलाई चाहिँ नि गाली नै गरेर जाने प्रथा अहिले पनि छ भैलो खेल्न जाँदाखेरि है। भनेपछि त्यो बलि राजाले पठायो भनेर राज्यले नै सुरु गरेको यो प्रथा कसरी गएर पछि, र अर्को एउटा कुरा के आयो भने चिप्लो बाटो, रातो माटो चिप्लो बाटो भनिन्छ। अब यो आश्विनको एन्ड र कार्तिकमा त पानी पर्दैन, बाटो चिप्लो हुँदैन भनेपछि चाहिँ नि यो चाहिँ नि त्यो भैलो खेल्दाखेरि त्यो शब्दहरू किन प्रयोग गरियो भनेपछि चिप्लो बाटो भन्ने शब्द प्रयोग गर्यो भनेपछि यज्ञराजीले भनेको कुरा मलाई कहाँ चित्त बुझ्यो भने मेरो दिमागमा सधैँ लागिराखेको हुन्थ्यो यो चिप्लो बाटो किनभने बाटो त चिप्लो छैन, यहाँ पनि छैन, पहाडमा नै हुँदैन पानी नपरेको बेला भनेपछि हो। उहाँले पुस जब भन्नुभयो, पुसमा शीत पर्छ र पश्चिम पहाडतिर पुसमा चाहिँ नि हिउँदमा झरी पनि पर्दछ है, दुइटै कुरा छ, हिउँ पनि पर्छ झरी पनि पर्छ है।
एकदम सर, एकदम।
हिउँदे झरी पर्दाखेरि बाटोहरू चिप्लो हुन्छ भनेपछि उहाँले त्यो जुन तर्क दिनुभयो त्यो चाहिँ नि यो संस्कृतिको सुरुवात पश्चिमबाट भएको हो भन्ने कुरा यसले पनि पुष्टि गर्दछ क्या। यो चाहिँ नि काठमाडौँ भ्याली वा पूर्वतिर वा तराईबाट भएको होइन। त्यो बाटो भनेपछि पुसमा नै मागे, पुस माघमा नै मागियो भनेपछि चाहिँ नि त्यो पानी पर्ने बेला हो, हिउँ पर्ने बेला हो, रातो माटो भएको ठाउँहरूमा चाहिँ नि अवश्य पानी परेपछि चिसो भएपछि बाटोहरू चिप्लो हुन्छ भन्ने कुरा पनि यो चाहिँ नि उसबाट पुष्टि हुन जान्छ। म यसलाई अलिकति साइकोलोजिकल्ली हेरिराखेको थिएँ र मैले यसको यस गीतहरूको यो भैलो गाउने चाहिँ नि शब्दहरू किन यसरी आयो भनेर मेरो दिमागले सधैँ सोचिराखेको हुन्थ्यो। अहिले उहाँले गाउँदाखेरि मलाई चाहिँ नि त्यसको रिजनै बिल्कुल ठिक लाग्यो। यो सुरु भएको पुस माघमै हुनुपर्छ, तर अब पछि गएर यो शासन व्यवस्थाले माग्ने कुरा जुन थियो त्यो चाहिँ नि कालान्तरमा गएर अब शासन व्यवस्थाले रासन पानीको निम्ति मात्रै मागेको हो पनि र होइन पनि भन्ने देखाउँछु। किन होइन भनेपछि मागेर ल्याइसकेपछि चाहिँ नि 10 दिन वा 15 दिन जति मागे पनि त्यहाँ खिचडी खाने जुन प्रथा सुरु भयो भनेपछि मागेर ल्याएका कुराहरू सबैलाई चाहिँ नि बाँडेर उ गर्नु खानुभन्दा त्यहाँ खाने जब आयो भनेपछि यदि रासन पानीकै निम्ति मागेको हो भने त त्यो सरकारको ढुकुटीमा लगेर बुझाइन्थ्यो र त्यहाँ खिचडी खाने कुरा आउँदैन थियो कि चाहिँ नि अलिकति झिकेर खिचडी खाइयो। त्यो चाहिँ नि एउटा प्रश्न अझै बाँकी छ, किन खिचडी खाइयो भनेर। रासन पानी नै बुझाउने हो भने त सरकारी कोषमा लगेर बुझाइन्थ्यो, त्यति मात्रै पनि होइन, अथवा मागेर ल्याएको बापत तिमीहरू पनि खाओ भनेर त्यसबाट केही चाहिँ नि लिएर खाएको हो भनेदेखि आफ्नो ठाउँमा छ। दोस्रो चाहिँ नि त्यो मात्रै होइन, अर्को अहिले आएर म अर्को पनि सम्झना छ मलाई, केटाकेटी हुँदाखेरि यो भैलो माग्न जाँदाखेरि विभिन्न किसिमको विभिन्न साइजका बोराहरू झोलाहरू लिएर आउँथे है। कसैले चामल दियो भने एउटा झोलामा हाल्ने, दाल दियो भने अर्को झोलामा हाल्ने, त्यसरी बोरामै हालेर पनि बटुलेर लिएर गएको मैले बचपनमा चाहिँ नि देखेको छु। त्यो ल्याएर पछि चाहिँ नि त्यो बेच्थे र पैसा ल्याएर चाहिँ नि बहिनीहरूलाई दिदीहरूलाई चाहिँ नि दक्षिणा दिनको निम्ति प्रयोग गर्थे। त्यति मात्रै होइन, काठमाडौँमा त अब सेल रोटीदेखि लिएर भैलो माग्नेहरूलाई चाहिँ नि थालीमा वा नाग्लोमा बत्ती बालेर लिएर गएर बडा श्रद्धाका साथ चाहिँ प्रत्येक घरले चाहिँ नि त्यो दान एक किसिमले दान दिने हो, दानै दिएको हुन्थ्यो। त्यो चाहिँ नि मलाई बचपनको अनुभवहरू छ। तर उहाँले जुन गीत गाउनुभयो र त्यसको चाहिँ नि सारांशमा विश्लेषण गरेर हेर्दाखेरि चाहिँ नि यो सिस्टम, यो चाहिँ नि हाम्रो जुन ऊ छ सांस्कृतिक प्रथा, त्यो चाहिँ नि पश्चिमबाटै सुरु भएको हो जस्तो चाहिँ नि मलाई लाग्यो। तर त्यो गएर कालान्तरमा गएर कसरी यो पुसमा मनाउने यो प्रथा चाहिँ नि तिहारमा गएर कसरी मनाउन गइयो र चाहिँ नि मानिसहरूले चाहिँ नि त्यसलाई परिणित गर्यो, त्यसको चाहिँ नि खोजी गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
हो, वास्तवमा एकदम सही कुरो छ।
एकदम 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 एकैछिन हजुर,
यो चाहिँ अब यहाँहरूले खोजी गर्नुपर्छ। म त्यो विधाको मान्छे नभएको हुनाले मेरो दिमागमा त्यो प्रश्न चाहिँ नि आयो।
अत्यन्त हार्दिक धन्यवाद।
अब महादेव सर चाहिँ नि युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ होला, उहाँहरू जस्ताले चाहिँ नि अब यसलाई खोजेर निकाल्नु पर्ने भयो कसरी आयो भनेर। अब किन अर्को एउटा सानो उदाहरण दिन्छु।
नाइ सरले
अब इन्डियामा भाइदुज भनेर रक्षाबन्धनको दिन चाहिँ नि उनीहरूले दाजुभाइ र दिदीबहिनीमा चाहिँ नि रक्षाबन्धन बाँधेर टिका लाउने चलन छ, तर उनीहरूकहाँ यसरी मागी हिँड्ने चाहिँ चलन छैन। हामी कहाँ यो तिहारमा किन आयो भनेपछि नभएका मानिसहरूले, म यहाँ चाहिँ अर्को दृष्टिकोणले हेर्छु, नभएका मानिसहरूले भएका गएर चाहिँ नि मागेर त्यो दक्षिणा वा चाहिँ नि मिष्टान्नहरू अथवा चाहिँ नि सेलपुरीहरू खाने व्यवस्था गर्नुको निम्ति पनि त्यसलाई कन्भर्ट भएको हो कि त्यो रूपमा चाहिँ नि परिणत हुन पुगेको हो कि, त्यो चाहिँ यहाँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। हस् हजुर, नमस्कार।
सर धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। अत्यन्त चाहिँ नि सान्दर्भिक कुरा चाहिँ गर्नुभयो, प्रमाणिक कुराहरू पनि यहाँले गर्नुभयो सर। एकदम युक्तिसङ्गत कुरा यहाँको चाहिँ नि लाग्यो मलाई, त्यो सबै कुरा हो। तर जुन उनीहरूले खाए नि सर होइन, अब त्यो आएको पल्टनले भोकै जाने कुरा त भएन हजुर होइन। आएको पल्टनले पनि पकाएर त खानु पर्यो त, सबै उनीहरूले खाने होइनन्, उनीहरूले त मागिरहेका छन्, त्यो कलेक्सन गरिरहेका छन्, अनि लिनेले लिइरहेका छन्, अनि चाहिँ कम्तीमा त्यो पल्टनले पनि पकाएर त खानु पर्यो हजुर तिनीहरूले होइन। त उनीहरू चाहिँ घामको पारिलो भएको ठाउँमा अब चाहिँ गए, अब त्यहाँ तरकारी पकाउन सबै कुरा गर्न सम्भव थिएन, खिचडी पकाए, एउटै ठाउँमा हाले, खाए, उनीहरू हिँडे र त्यही परम्पराको चाहिँ पछि थालनी भयो। अब मागेर त्यो पल्टनले भोकै गएर बुझाउने कुरा भएन, त्यसैले उनीहरूले केही खाएको हुनाले त्यो खाने प्रचलनको थालनी भएको हुन सक्ने सम्भावना चाहिँ एउटा त्यो रहेको हुनसक्छ। अरू कुरो यहाँले भनेको कुरोहरू एकदमै चाहिँ जायज, अत्यन्त सान्दर्भिक कुरा भयो सर। र चाहिँ उहाँले पनि भन्नुभएको थियो, अब हाम्रो त्यत्रो संस्कृतिविद उहाँले धेरै ठुलो अध्ययन गर्नुभएको छ तुलसी दिवस दाई होइन। अब अम्मा सर पनि सँगै हुनुहुन्थ्यो हामीको।
म चिन्छु उहाँलाई, हाम्रै कन्टेम्पोररी हो उहाँ।
हजुर। अनि तुलसी दिवस सरले भनेको थियो, ओहो बहुत तर्कसङ्गत, एकदमै ठिक कुरा हो यो। यो बारेमा मैले पनि अहिले अध्ययन गरेको थिइनँ, मैले यति कुराको अध्ययन गरेँ, मेरो लागि यो नौलो विषय भयो, यो कुरामा म पूर्ण सहमत छु, यो ठिक कुरा हो भनेर होइन अम्बा सर उहाँले पनि चाहिँ भन्नुभएको थियो। अस्ति लोकवार्ता परिषदको कार्यक्रममा मैले चाहिँ केही यो प्रसङ्ग उठाउँदाखेरि मलाई बुटोलबाट विजय सागरदेखि धेरै विद्वानहरूले चाहिँ मलाई फोन गरेर भने यो अत्यन्त युक्तिसङ्गत कुरा हो, हामीले त त्यही बलिराजा भनेर चाहिँ सम्झेको, त्यो कहाँ हुन सक्नु, तपाईँले दिएको चाहिँ अत्यन्त चाहिँ यो प्रमाणिक कुरा हो भनेर उहाँहरूले पनि धेरैले मलाई चाहिँ फोन गर्नुभएको थियो। अब यो हुन सक्ने सम्भावना चाहिँ अब प्रबल रूपमा चाहिँ देखिएको छ। धन्यवाद।
अब यसमा हाम्रो चन्द्रसिंह धामीजी केही भन्नु खोज्नु भएको हो या कोही कसैको केही प्रश्न छ भने अब अन्ततिर अब एक दुईटा प्रश्न मात्रै लिउँ र अर्को शनिबार पनि हामी दीपावलीको बारेमा अलिकता बढी चर्चा गर्छौँ, फेरि यो निरन्तर रहि नै रहनेछ। चन्द्रजी?
मेरो सानो जिज्ञासा सर हजुरलाई, यहाँ गुरुलाई मेरो सानो जिज्ञासा हैन।
हजुर राजन। हजुर।
यो हामीले देउसी खेल्छौँ, हामी पुरुष जातिले देउसी खेल्छौँ, महिला जातिले भैलो खेल्छौँ होइन। अघि मैले त्यहाँ लेखेको पनि थिएँ। यो भैलो भन्ने शब्द र देउसी भन्ने शब्दको शाब्दिक अर्थ एउटै हो कि फरक फरक हो कि, अथवा यो देउसी भन्ने शब्द र भैलो भन्ने शब्द कहाँबाट यो आयो? किनभने हाम्रो अरू बोलीचालीको भाषामा चाहिँ यी शब्दहरू आउँदैनन्, खालि तिहारको टाइममा मात्रै आउँछन्। हामीले चन्दा माग्दा या अरू अरू कार्यक्रम गर्दा देउसी र भैलो भन्ने शब्द वर्षमा एकचोटि तिहारमा मात्रै आउँछन्।
ती शब्द अन्यत्र कहिले पनि कहीँ पनि माग्दा, डोनेसन दिँदा, चन्दा दिँदा, केही गर्दा, प्रार्थना गर्दा, मन्दिर पूजा मस्जिद कहीँ पनि ती शब्द फेरि सुनिँदैनन्। अनि त्यसको दुईटा शब्दको अर्थ चाहिँ एउटै हो कि फरक हो कि यो के हो सर? अलिकति सानो जिज्ञासा।
अब यो के हो भने जुन शब्दको सान्दर्भिकता जहाँ हुन्छ हैन, त्यही त्यो शब्द प्रयोग गरिन्छ सर, हो कि भन्नुहोस् न हैन।
हजुर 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 हजुर
त त्यसैले गर्दाखेरि अब यो देउसी भैलो, यो देउसी भैलो सँगसँगै जोडिएको चाहिँ शब्द छ यो हैन। र हामीले बाल्य अवस्थामा हामी कहाँ चाहिँ अब यो देउसी रे देउसी भन्ने शब्द त्यति प्रयोग हुँदैन थियो, भैलो मात्र प्रयोग चाहिँ हुन्थ्यो हैन।
हजुर
त त्यसैले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब यो कालान्तरमा अब विकसित हुँदै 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 भन्नुहोस् न हैन, अब चाहिँ त्यो परिमार्जित हुँदै अब अनेक तरिकाले विभिन्न किसिमबाट केही धेरै कुराहरू हाम्रै मौलिकता छैनन् नि, यी विभिन्न ठाउँबाट भित्रिएका छन्। जस्तै हाम्रा चाहिँ जति पनि हाम्रा बोलीचालीका शब्दहरू, हाम्रा भाषागत शब्दहरू, हाम्रा त आफ्ना मौलिक कति छन् र हैन, हाम्रा त सीमित छन् नि। यी विभिन्न अन्य भाषाबाट आएका शब्दहरू पनि हामीले भित्र्याउनु पर्ने र केही समयपछि ती पनि मौलिक हुने परम्परा चाहिँ हाम्रो रहेको छ हैन।
हजुर
त त्यसैले गर्दाखेरि अब यो अरू माग्दाखेरि पनि देउसी प्रयोग गर्नुपर्छ भन्ने कुरा भएन नि। मैले जुन एउटा सान्दर्भिकता यहाँ चाहिँ प्रस्तुत गरेँ, एउटा कथावस्तु चाहिँ प्रस्तुत गरेँ, यसरी सुरुवात भयो र भैलोको रूपमा उनीहरूले चाहिँ मागे यसरी भनेर भने हैन, त्यो एउटा परम्पराको रूपमा स्थापित भएर आजसम्म चाहिँ त्यो आइपुग्यो हैन। त त्यसैले अरू चन्दा माग्दाखेरि पनि त्यो भैलो भनेर चाहिँ प्रयोग गर्नुपर्ने आवश्यकता छैन नि। त्यो त जहाँ सान्दर्भिकता जुन विषयवस्तुको छ, जुन शब्दको छ, त्यही मात्र त्यो प्रयोग हुन्छ कि।
हजुर हजुर, मलाई मेरो एउटा सानो, हजुर, मेरो यसै प्रसङ्गमा चाहिँ त्यो भनेको धन्यवाद भन्न खोजेको हो कि अथवा हुन्छ हुन्छ भन्न खोजेको हो कि के हो भन्न खोजेको?
अब यसको अझ अध्ययन गर्नुपर्ने आवश्यकता पनि देखियो। हो कि? हो।
त्यो धन्यवाद ज्ञापन गरे हो कि देउसुरे पटक पटक देउसुरे भनिन्छ, भैली भनिन्छ, त्यसको मतलब हजुर यो धन्यवाद भने हो कि अथवा दिनुपर्छ भनेको हो कि देउ देउ भनेको हो कि?
होइन, त्यो त एउटा चाहिँ थेगोहरू राखिन्छ नि कुनै कुराहरू पनि चाहिँ माग्दाखेरि, जस्तै भैलो भैलो भन्ने एउटा परम्परा माग्ने परम्परा आयो, अनि अब के माग्न आएको त भन्दा भैलो माग्न आएको, अनि भैलो भैलो भनेर चाहिँ त्यो प्रचलनमा रह्यो। त्यस्तै गरेर अब देउसी खेल्न आएको, देउसी भनेको खेल्ने हो, भैलो भनेको माग्ने हो होइन, देउसी त खेल्ने कुरा हो नि होइन। त त्यसैले गर्दाखेरि चाहिँ अब त्यो शब्दको चाहिँ त्यहाँ प्रयोग भयो होइन, किनकि त्यो ठाउँमा के को लागि आएको त भन्दा देउसी खेल्नको लागि आएको। कसले को आएका? देउसीरेहरू आएका देउसी खेल्नको लागि। अब के माग्नको लागि आएको? भैलो माग्नको लागि आएको
हजुर हजुर
भनेर चाहिँ त्यसरी चाहिँ ती शब्दहरूको त्यहाँ प्रयोग भएको हो कि
ओके,
ए
होइन।
हजुर।
धन्यवाद र आशिष दिने कुराहरू त त्यो पछि छन् नि।
हजुर।
शाब्दिक ठ्याक्कै केही अर्थ अझ पनि छ कि भन्ने कुरोमा छ भने अब अध्ययनको कुरो होला या महादेव डाक्टर साहब या अथवा नभए, किनभने त्यसको ठ्याक्कै अर्थ केही छ कि भनेर हाम्रो राजनजीले सोध्नु भएको जस्तो पनि लाग्यो। त्यसको अर्थ त त्यही भैलो माग्ने अथवा माग्ने भन्ने कुरो मात्रै बुझियो, नभए अध्ययन गर्न बाँकी रहेछ भन्ने पनि बुझौँ यसलाई। चन्द्रजी केही छ? चन्द्रसिंह साउदजी के अरे धामीजी केही प्रश्न हो?
होइन, यो देउसिरे भन्ने शब्द
हजुर सर।
हजुर,
दुईटा शब्दबाट बनेको छ। देउ शिर, शिर भनेको यो थाप्लो, देउ भनेको दिनु र देउसिर भनेको जुन राजा बलिले भगवान विष्णुलाई होइन वामन अवतारमा चाहिँ नि के अरे यो आकाश र चाहिँ नि पाताल दिइसकेपछि अब तिमीले मलाई के दिन्छौ त भनेर भगवान चाहिँ नि विष्णुले माग्दाखेरि उहाँले शिर दिनुभएको छ।
सिधै त्यो।
त्यसैले त्यसबाट त्यो शब्दबाट चाहिँ नि यो ओरिजिनेट भएर आएको देउसिर, ल मेरै शिर लिऊ भनेर देउसिर, अब तिमीले शिर दिएर अनि के अरे त्यो शिरमाथि नै चाहिँ नि खुट्टा राख्नु भएको चाहिँ नि ऊ छ। र यो भैलो र देउसी, भैलो खेल्दाखेरि यो देउसिर भन्ने शब्द चाहिँ नि त्यसबाट आएको हो भन्ने चाहिँ नि देखिन्छ।
हजुर हजुर, त्यो पनि एकदम एउटा अध्ययन राम्रो राम्रो किसिमको कुरा आयो यो पनि, देउसी र भन्ने हुनसक्छ पछि चाहिँ
एकदम त्यो पनि एउटा सान्दर्भिकता थियो।
होइन,
हो
यसको ओरिजिन भएको चाहिँ नि त्यताबाट हो भन्ने चाहिँ नि कुरा
Happy birthday.
हो। अच्छा ठिक छ, यो शब्दको बारेमा ठिकै छ एकदम। पछि पनि हामी कुनै बेला
Happy birthday to you.
Okay. अब
राम्रो हुनु, लेख्नु पढ्नु विद्वान हुनु, बजार बजार जानु, उहाँ पार्टी खानु।
हेलो हेलो, हजुर हजुर। अब चाहिँ कसले चन्द्रजी के हो? ल चन्द्रजी हजुर, अनम्युट गर्नु न, म्युट छ।
ए हजुर नमस्कार।
नमस्कार हजुर, सुन्या छ, सुन्या छ।
सुनिएको छ सर?
म सबैलाई नमस्कार गर्न चाहन्छु। अनि अब यो म सबभन्दा पहिला सरी पनि भन्न चाहन्छु, म यो कार्यक्रममा अलिकति ढिलो आइपुगेँ। मेरो एउटा काम थियो स्कुलमा, त्यही हुनाले अलिकति ढिलो भयो। अब यो कार्यक्रम धेरै सान्दर्भिक, मैले चाहिँ अब यो हिस्टोरिकल पार्ट्सहरू चाहिँ अब धेरै सिनियर आदरणीय व्यक्तित्वहरूले भन्नुभएको छ, उहाँहरूको कुरालाई चाहिँ नि म चाहिँ यो पूर्वतिर बसेको चाहिँ खास गरेर रामेछापमा बसेको चाहिँ अहिले 25 वर्ष भएछ, 25-26 वर्ष भएछ, 26-27 वर्ष भयो। र मैले चाहिँ यो देउसी र हजुर, म मेरो घर दार्चुला हो, दार्चुला मालिकार्जुन 2 मा।
दार्चुलाको मान्छे हो। हजुर।
अनि मैले मेरो अनुभव चाहिँ हाम्रोतिर र यता चाहिँ देउसी, भैलो, त्यसपछि दसैँ तिहार होइन, अब यो चाहिँ एकदमै डिफ्रेन्ट। अहिले पश्चिमतिर पनि चाहिँ यो सबै कुराहरू हामीले जे भनिरहेको छौँ दसैँदेखि लिएर चाहिँ तिहारहरू अलिक फरक ढङ्गले चाहिँ पश्चिमतिर पनि मनाइएको पाइन्छ। नत्र अझै पनि हाम्रोतिर चाहिँ जस्तो अब दसैँ भनेको हामी चाहिँ केलाई बुझ्दछौँ त भन्दाखेरि नि अब 9 दिन चाहिँ मन्दिरमा जाने, नवरात्रिमा चाहिँ बस्ने, व्रत बस्ने, बुढापाकाहरू मजाले त्यहाँ मुढा पालेर दिनभर चाहिँ बस्ने, गफ गर्ने, बेलुका भजन गर्ने, अनि त्यसपछि चाहिँ त्यसरी चाहिँ दसैँ मानिन्छ। र टिकाको दिन चाहिँ अहिले चाहिँ हामी नै गएर उता हाम्रो गाउँठाउँतिर चाहिँ दसैँलाई अलिकति सेलिब्रेट गरेर चाहिँ टिका लाउने तरिकाहरू चाहिँ सेयर गऱ्यौँ। नत्र अझ परम्परागत हिसाबमा चाहिँ पैँसठी अलि कमै देखिन्छ। बैतडीतिर र छ पहिल्यैदेखि, यो डडेलधुरा डोटी म 5 वर्ष सिलगढी पनि बसेँ, त्यहाँ चाहिँ अब थियो, तर त्यहीँनिर दार्चुलातिर चाहिँ अलिक कमै थियो। अब पूर्वतिर आएको मान्छेहरूले त्यसरी गरेको। अब यो देउसी र भैलोको सम्बन्धमा चाहिँ म थोरै अब यसलाई विषयान्तर नगरिकन त्यतातिर हजुरहरूलाई निवेदन गर्न चाहन्छु। यो देउसी र भैलो भनेपछि यहाँ ठ्याक्कै पूर्वेली चाहिँ यो समाजमा चाहिँ देउसी भनेको चाहिँ अब के अरे जेन्ट्स मान्छेले, पुरुषहरूले चाहिँ नि खेल्ने गर्छन्, अनि भैली भनेको चाहिँ महिलाहरूले खेल्छन्। त्यसको दिन पनि अलग अलगै हुन्छ। यहाँतिरको चाहिँ चलन चाहिँ त्यस्तो देखिन्छ। अब काठमाडौँतिर पनि प्राय भैली भनेपछि त्यो चाहिँ लेडिजहरूको समूहमा मात्रै हुन्छ, देउसी भनेपछि देउसी चाहिँ पुरुषहरूको समूहमा हुन्छ। र अनि अब अघि चाहिँ हामी कुरा गर्दै थियौँ के अरे त्यो हाम्रोतिर चाहिँ देउसी भैलोकोलाई चाहिँ भैलो मात्रै पहिला मागेको देखिन्थ्यो। हामीहरू सानो सानो छँदा चाहिँ अब कसैको घरमा अघि सरले कुरा गर्दै हुन्थ्यो, हामीलाई हाम्रो हजुरबाहरूले एलाउ गर्दै थियो, भागी भागी चाहिँ हामी यसो भैलो खेल्न जान्थ्यौँ। अनि त्यहाँ चाहिँ अब यस्तो त्यस्तो धेरै गाउने भन्दाखेरि पनि भैलो माग्ने, अनि त्यसपछि चामल धान के के त्यो जम्मा गर्ने, पछि कुटेर भोज खाएर सबै साथीहरू बसेर गर्ने चलन थियो। तर अब अहिले यसको चाहिँ अलिकति फरक रूप आएको छ। यसलाई चन्दाका रूपमा असुल गर्ने, यसलाई चाहिँ नि अब एक खालको फेसनका रूपमा अन्य अन्य चाहिँ अब इन्स्टिट्युसनहरूका लागि पनि चाहिँ उठाउने, त्यो रकम उठाएर चाहिँ कुनै कल्याणकारी कार्यमा प्रयोग गर्ने देखिन्छ त्यो परम्परागतलाई अँगाल्दै। अब मैले चाहिँ यहाँ जोड्न खोजेको कुरा के भन्दाखेरि अब हाम्रोतिर चाहिँ यो देउसी र भैलो चाहिँ के अरे भन्दाखेरि एकै भाषाको चाहिँ पाएँ मैले हाम्रो गाउँघरतिर चाहिँ। खास गरेर मैले चाहिँ अरू ठाउँमा सिलगढीमा बसेँ, त्यसपछि चाहिँ दार्चुला, दुइटाको मात्रै मलाई बढी अनुभव छ। तर यहाँ चाहिँ देउसी भनेपछि के अरे पुरुष, अनि भैली भनेपछि कहिले झुक्किएर चाहिँ अब हामीलाई चाहिँ मेलो हुँदैन, अब कहाँ जाने भने भैली खेल्न जाने, हे भैली खेल्न कहाँ जेन्ट्स मान्छेले जान्छ, भैली त केटी मान्छेले खेल्ने हो भन्ने छ।
ए।
अब म चाहिँ हजुरहरूको बुझाइमा चाहिँ कस्तो छ त्यो कुरा चाहिँ एउटा बुझ्न खोजेँ। एउटा अब हाम्रो चाहिँ कस्तो हो के अरे, अनि यता चाहिँ त्यस्तो छ, अब हाम्रोमा र योमा के फरक हो भन्ने कुरा चाहिँ दामोदर सरलाई अनि यज्ञराज सरलाई मैले चाहिँ यो अनुरोध गर्न खोजेँ। अनि अर्को कुरा अब यो यसलाई चाहिँ अलि अतिरञ्जित ढङ्गले, अलि फरक ढङ्गले चाहिँ पनि अहिलेका युवाहरूले यसलाई तडक भडकका साथ जसरी दसैँलाई मर्याक मुरुक पारेर चाहिँ दसैँको तडक भडकका साथ चाहिँ गरिब मान्छेहरूले मनाउन नसक्ने गरी गरिब मान्छेलाई दसाउने, धनी मान्छेलाई दसैँ आउने छ। अनि त्यो कुरालाई चाहिँ अलिकति मिनिमाइज गर्न, त्यसलाई अब परम्परालाई जगाउनु पर्यो। तर परम्परा जगाउनेका नाममा चाहिँ नि धनी गरिबको खाडल अझै ठुलो पार्ने जो हाम्रो यो हाम्रा समाजमा देखिएको छ, त्यसलाई चाहिँ मिनिमाइज गर्न पनि हाम्रो यो चाहिँ नि यो समूहले जो हामी अब यसमा अब एउटा अभियन्ताकै रूपमा अथवा यसलाई प्रचार प्रसार गर्ने क्रममा छौँ, एउटा कर्नरमा चाहिँ यसको तडक भडकलाई मिनिमाइज गर्दै परम्परालाई जगाउने खालको पनि हुनु पर्यो भनेर पनि मैले अनुरोध गरेँ। अब हजुरहरूको यत्रो दिग्गज समाजले चाहिँ त्यो ढङ्गले चाहिँ यो कमिङ जेनेरेसनलाई आउँदो पिँढीलाई त्यसरी सम्बोधन गरिदिनु भयो भने, त्यो ढङ्गले चाहिँ बुझाइदिनु भयो भने त्यो पिँढीले चाहिँ जो यो तडक भडकको चाहिँ करिश्मा देखाउँछ त्यसलाई चाहिँ कम गर्नलाई सघाउ पुग्ने थियो भन्ने पनि मैले हजुरहरूलाई अनुरोध गरेँ। र यज्ञराज सर र दामोदर सरलाई चाहिँ यो भैली र देउसी चाहिँ दुइटै चाहिँ पुरुषले खेल्ने, दुइटै महिलाले खेल्ने हो वा मिलेर दुइटैले खेल्ने हो, वा यहाँको भाषामा मैले बुझे अनुसार कहिलेकाहीँ मान्छेले मैले गिज्याएको कुरा भने ए केटा मान्छे भएर कहाँ भैली खेल्ने भने, अब यहाँ चाहिँ के गर्छन् भने नि आज त्यो कुन दिन हो, म चाहिँ ठ्याक्कै फेरि यो जान्ने मान्छे चाहिँ होइन, यहाँ बच्चा बच्ची गएका हाम्रा घरका बुढाबुढी पनि जान्छन्, अनि जुन दिन छोरीहरू जान्छन् त्यो दिन चाहिँ भैलो खेल्न गएका हुन्छन्, जुन दिन छोराहरू जान्छन् त्यो दिन चाहिँ हामी आज देउसी खेल्ने भन्छन्। अनि त्यो बजारमा पनि एकदम लावा लस्कर लागेर पुरा हार्मोनियम अनि त्यसपछि तबला सबला त्यो के के हो सबै तामझाम लगेर चाहिँ केटाहरूको ग्रुप चाहिँ देउसी खेल्न जान्छ, अनि चाहिँ लेडिजहरू ग्रुप चाहिँ भैली खेल्न जान्छ। तर दिन चाहिँ अलग अलग हुन्छन्। अब हजुरहरूले अब पर्सि आउँदैछ थाहा पाइहाल्नुहुन्छ होइन, अब काठमाडौँतिर पनि लगभग त्यस्तै त्यस्तै छ। त्यसैले हाम्रो पश्चिमतिर चाहिँ के हामीले यसलाई कसरी बुझ्ने हो भनेर पनि मैले हजुरहरू दुवैजनालाई चाहिँ अनुरोध गरेँ। धन्यवाद।
हस्, thank you. हजुर यज्ञराज सर, यसको केही छ?
त्यही त, अब मैले भन्नुपर्ने कुरा त मैले पहिला सबै कुराहरू चाहिँ मैले भनिसकेँ। हाम्रो परम्परा के हो, हामीले कसरी चाहिँ खेल्ने भन्ने बारेमा होइन। अब कुनै कुराको पनि जब चाहिँ सुरुवात हुन्छ त्यही मौलिकता सधैँभरि रहिरहन्छ भन्ने कुरा छैन होइन। मैले भने नि आएको संस्कृतिहरू जब त्यो एक ठाउँबाट अर्को ठाउँमा पुग्छ केही परिमार्जन हुन्छ, अर्को ठाउँबाट अर्को ठाउँमा जान्छ त्यहाँ केही परिमार्जन हुन्छ, अर्को ठाउँबाट अर्को ठाउँमा जान्छ केही परिमार्जन हुन्छ। हाम्रो उतातिर के छ भने मैले भने हाम्रो केटा र केटीहरूको सामूहिक ग्रुप पनि हुन्थ्यो होइन, अब अहिले पनि हुन्छ, र चाहिँ केटा केटाको ग्रुप पनि हुन्छ, केटी केटीको ग्रुप पनि हुन्छ होइन। अब त्यो तरिकाले चाहिँ खेल्ने परम्परा चाहिँ छ होइन। र चाहिँ अब पूर्वतिर आफ्नै किसिमको परम्परा होला, पश्चिमतिर आफ्नै परम्परा होला, काठमाडौँतिर आफ्नै परम्परा होला। र अब अहिले सरले एउटा डरलाग्दो अवस्था उहाँले के भन्नुभयो भने जुन यो तडक भडकको अवस्था आयो होइन, यसमा मात्र होइन कि सबै कुरामा हाम्रा जति पनि हाम्रा चाहिँ सामाजिक विशेषता बोकेका, हाम्रा मूल्य र मान्यता बोकेका जति पनि चाडपर्व, रीतिरिवाज, परम्परा, चालचलन जति पनि छन् तिनीहरू सबैमा तडक भडक आएर त्यसले एउटा चाहिँ विषम परिस्थिति र विसङ्गतिको अवस्था ल्यायो। चाहे त्यो होरी होस् होइन, होरीमा चाहिँ नि लोला हान्नेदेखि लिएर अब त्यो होरीको चाहिँ नि कति ठुलो चाहिँ गौरवमय परम्परा छ। त्यस्तै गरेर तिजको कुरा गरौँ, त्यो तडक भडकको कुरा गरौँ, अनि दसैँको कुराहरू चाहिँ गरौँ, दशा लाग्यो भन्ने पनि एउटा चाहिँ अहिले कस्तो परिस्थिति छ मान्छेहरूलाई होइन। त त्यसैले यी तडक भडक यी सबै कुराहरू यी पछि आएका हुन् र आफआफ्नो तरिकाले चलाउने चलनहरू, चल्ने चलनहरू, चलाउने प्रवृत्तिहरू सबै कुराहरू यी पछि चाहिने विभिन्न भएका हुन्। अब यो ठाउँ परिस्थिति अनुसार अलग अलग हुन्छन्। मैले भने वारी गाउँ र पारी गाउँको पनि चलन चाहिँ फरक हुन्छ होइन। त त्यसैले गर्दाखेरि हामीले हाम्रो संस्कृतिलाई केही न केही रूपमा परिमार्जन स्वाभाविक रूपले हुन्छ। अब त्यो परिमार्जन भएको कुरा युगको मागलाई अब आत्मसात गर्नुपर्छ, नगरेर चाहिँ सुखै छैन होइन। धेरै तडक भडकतिर जानुभन्दा पनि आफ्नो एउटा परम्परालाई चाहिँ धानेर होइन आफ्नो मौलिकतालाई बचाउनु हाम्रो परम कर्तव्य हो जस्तो मलाई लाग्छ।
एकदम धन्यवाद छ। केही अब उर्मिला म्याडमको केही कुरो हो कि नभए भने हाम्रो पदमराज कलोनी सर पनि हुनुहुन्छ, अरू हुनुहुन्छ, अर्को दिन पनि हामी यसैको बारेमा कुरा गर्ने हाम्रो समय भएकोले एकदम समय चाहिँ सकिएको हिसाबले मैले हजुरहरूलाई के अनुरोध गरेँ भने केही अर्को दिन पनि यसलाई निरन्तर कुरा छलफल गरौँला र के अर्को दिन चाहिँ हामी खास गरेर दीपावली कसरी मनाइन्छ भन्ने बारेमा छलफल गर्छौँ। देउसी भैलीको कुराहरू परम्परागत कस्तो किसिमले मौलिकता के हो भन्ने बारेमा हामीले केही बुझ्यौँ र त्यही दिन पनि दीपावलीमा पनि देउसी भैली खेलिने कुराहरू पनि जोडिएको हिसाबले अर्को दिन हामी बृहत छलफल गरौँला। डाक्टर साहब कसो छ पदम डाक्टर साहब, पर्सि कुरा गरौँला थप केही के अहिले के भन्नु त?
ठिक छ, अलिकता राखौँ म।
हजुर प्लिज। हजुर,
यो बिजुलीको कारणले अलिक म लेट आएँ, गिरा सरको धेरै सुन्न पाइनँ, तर उहाँ अब संस्कृति विज्ञकै रूपमा अगाडि हुनुहुन्छ। मैले उहाँको भनाइमा केही प्रतिक्रिया दिनु छैन। हाम्रो चन्द्र सर धामी सरले भन्नुभएको त्यसो देउसेरे र भैली, अब म सानो छँदाखेरि बैतडीमा भैलो भनेपछि पुरुषले केटा केटाले खेल्थे, भैली भनेपछि केटीहरू कन्याकुमारी केटीहरूले खेल्थे, त्यति मलाई थाहा छ।
ए
हामी भैली भन्दैन थियौँ, उनीहरू भैलो भन्दैन थिए। एउटा त्यो चाहिँ डिफ्रेन्स छ।
ए
र देउसी म करिब करिब 56-57 वर्षको भएँ, त्यो देउसुरे भन्ने चलन थिएन त्यति बेला। अब यो भैलोको बारेमा अलिकता यो अलि विविधतामा एकता देखियो। अब अब हामी जुन कल्चरबाट आइरहेछौँ बैतडीबाट, यो भुवाटा हामी यो किसिमको शस्त्र सम्बन्धी यो उसमा हामी जाँदैनौँ, हामी सात्विक किसिमले नै जान्छौँ। र विशेष गरेर अब काग तिहार, कुकुर तिहार गरेर यमपञ्चक भन्छ। औँसी बाह्रदेखि हाम्रो त्यो भनाइ नै छ, औँसी बाह्र गाई तिहार भन्ने छ, त्यसपछि पडिया पलाउँतो भन्ने छ, द्वितीय धामी खेल्ने 3 दिन मात्रै हो।
पर्सि डिटेल आउँछ सर, त्यो बैतडीको डिटेल पर्सि आउँछ।
बैतडीको 3 दिन मैले भनेको अब त्यो हाम्रो त्यता 3 दिन मात्रै खेल्ने चाहिँ 3 दिन छ। अब यो जुम्लामा पौष महिनामा मनाइन्छ, अछाम र बझाङमा पनि पौषमा रहेछ होइन।
हजुर।
अब दार्चुलामा फेरि सौका जातिले माघ शुक्ल पूर्णिमामा बनाउँदो रहेछ कि फेरि उनीहरूले आफ्नो कुलदेवताको पनि पूजा गर्ने रहेछन्। अब यसको भैलोको अलिकता यो अलग अलग यो यसमा एक रूप त चाहिँ मनाउने सन्दर्भमा देखिएन। अरू अब भन्दाखेरि हामी भैलारो जो खेल्ने छ, जो ग्रुप छ त्यसलाई भैलारो भन्छौँ बैतडीतिर होइन। अब जो भट्ट्याउने भन्नुभयो गिरासहरूले, हामी बखुन्य भन्छौँ त्यसलाई। र गोद्या जसले चाहिँ त्यो स्टोरको काम गर्छ, अन्न पानी अब दान दक्षिणा थन्क्याउँछ, त्यसलाई गोद्या भनिन्छ त्यहाँ। र एउटा चलन के पनि छ भने यो बुढो भैलो भन्छन्। बुढो भैलो भनेको यो प्रायः जसो बैतडीकै सेरोफेरोमा यो बाह्रकोट र हाम्रो यो दोगडा केदारमा मनाइन्छ। अब अम्बा सरलाई कति थाहा छ, यो भाइटिका मनाएर त्यसपछि बुढाहरूले खेल्छ। यसको बारेमा धेरै मलाई थाहा छैन। त्यसपछि गएर एउटा यो गाउँको परिक्रमा गरेर एक ठाउँमा गएर विसर्जन गर्छन्। त्यहाँ जात्राको जस्तै पसल ससल हारिएका हुन्छन्, त्यहाँ जुवा तास पनि खेल्छन्। अब यो जुवा तासको सन्दर्भ पनि अब यो पाण्डवहरूसित जोडिएको होला। अब दीपावलीको ऐतिहासिक तथा पौराणिक महत्त्व धेरै छ होइन। अब भगवान् विष्णु लक्ष्मीदेखि लिएर अब अहिले त सिख, मारवाडी, जैन धर्म सम्बन्धी जोडिएको छ। 15-20 वटा सन्दर्भहरू छन्। यसको बारेमा अलग्गै कुनै बेला चर्चा गरौँला। मैले धामी सरको उसमा नै भन्न खोजेको, भैलो हामीतिर पनि सर भैलो भनेपछि पुरुषको हो, भैली भनेपछि महिलाहरूको हुन्छ। हस् ल, धन्यवाद।
हस्, ल धन्यवाद सर। पर्सि पनि फेरि छलफल गरौँ सर जिल्ला जिल्लामा। र म मातृका सरलाई के अनुरोध गर्न चाहन्छु भने दार्चुलामा कसरी मनाइन्छ सौगा समुदायको, हाम्रो डाक्टर साहबले, पदम डाक्टर साहबले कुरा गर्नुभयो, एकजना सौगा समुदायको मान्छे जोड्नु पर्यो हजुरले, किनभने आफ्नो जिल्लाको पनि अलिअलि दायित्व लियो आफैले। अब रामप्रसाद सरले आज भनिसक्नुभयो बझाङमा मनाउने कुरो बझाङको र अछामको धेरै मिल्ने रहेछ, त्योभन्दा फरक अब यो दीपावलीको कुरोलाई गरेर हजुरले चाहिँ नि सौका समुदायको मान्छे जो खोज्नु पर्यो दार्चुलाबाट। र अरू कति सम्भव हुन्छ हामी, हजुर कति सम्भव हुन्छ दुई तिनवटा जिल्लाको पर्सि चाहिँ हामी जोडौँला।
शनिबार, अर्को शनिबार सर, अर्को शनिबार हुन्छ हुन्छ
उर्मिलाजीको केही कुरा हो?
हुन्छ।
उर्मिला म्याडम केही छ?
मैले धेरै धेरै कुरा सबैलाई मेरो सन्ध्याकालीन नमस्कार। धेरै राम्रो राम्रो कुराहरू सुन्न पाइयो, खुसी पनि लाग्यो। र एउटा कुरा सबै ठाउँको मिल्दोजुल्दो चाहिँ भैलो र भैली भन्ने, देउसी र भैलो कतै चाहिँ केटाहरूको ग्रुप र केटीहरूको ग्रुप एकैचोटि मिसिएर भैली राम भन्दै पनि खेल्छन् है। त्यस्तो पनि देखे सुनिएको छ हामीले। अब हाम्रो यता काठमाडौँतिर पनि त्यस्तै किसिमको छ, बाहिर पश्चिमको पनि। मैले पश्चिममा घरतिर गएँ, अहिले म त 1-2 वर्ष अगाडि उता खेल्न जाँदाखेरि चाहिँ अब धनगढी साइडतिर चाहिँ त कस्तो भयो भने भैलो खेलेर टन्न पैसा उठाउँदो रहेछन् र पिकनिक जाने रहेछन्। अघि नै एउटा कसले भन्नुभएको थियो क्या, पैसा सबै मागेर लगेर अनि पाटामा बसेर पकाएर खिचडी खान्छन् भने जस्तो त्यही परम्परा दोहोरिएको हो कि जस्तो पनि लाग्यो। धेरै कुराहरू सुन्न पाइयो, हार्दिक धन्यवाद। यज्ञराजजीले भन्नुभएको कुराहरू पनि धेरै धेरै कुरा जानकारी पाइयो र अरू अरू हाम्रो अवस्थी सरको यताउता अरू सरहरूको सबैलाई हार्दिक धन्यवाद। र आउँदो चाडपर्वको पनि अब फेरि मौका मिल्यो भने भेटिएला। मेरो हार्दिक मङ्गलमय शुभकामना हजुरलाई।
हस्, एकदम धन्यवाद सर।
हस् हस्, नमस्कार।
पर्सि लिन्छौँ राम्रो शुभकामना हामी शनिबार। र अब किनभने हाम्रो समय पनि भइसक्यो, अर्को 6 बजेदेखि अर्को पनि एउटा मिटिङ भएको हिसाबले अब अर्को उसमा छ। र यहाँहरूलाई केही अन्तिम कुरो गिराज सरले केही भन्नु छ भने, नभए भने हामी बिदा हुन्छौँ आजको कार्यक्रम। हजुर।
नै अब सबैलाई सबैका महत्त्वपूर्ण सुझावहरू चाहिँ आए होइन। कार्यक्रममा यसरी सहभागी भइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, आफूले सँगालेर राखेका महत्त्वपूर्ण कुराहरू पनि यहाँहरूले चाहिँ राखिदिनु भयो होइन। त्यसको लागि म सबैप्रति हार्दिक नमन गर्दै एकदम हार्दिक धन्यवाद अर्पण गर्दछु। र अब हाम्रो संस्कृति भनेको हाम्रो चाहिँ पहिचान हो, हाम्रो ताज हो, हाम्रा मूल्य र मान्यताहरू बोकेका हाम्रा संस्कृतिको हामीले संरक्षण, संवर्धन, अध्ययन गर्न आवश्यक छ होइन। र यसमा सबैको साथ, सहयोग र आफआफ्नो तर्फबाट हामी सबै मिलेर हाम्रो संस्कृतिलाई बचाउँ भन्ने सबैसँग चाहिँ एकदम चाहिँ हार्दिक आह्वान गर्दै हार्दिक चाहिँ अनुरोध।